चाहन्छु। उहाँको कारणले आज म तपाईँहरूको बिचमा यसरी बोल्ने मौका पाएँ। धेरै धेरै धन्यवाद छ आजको आयोजक र उहाँको टिमलाई, जया सरको टिम सम्पूर्णलाई। र आजको सेमिनारको म केही कुरा हेरेको सबैलाई चाहिँ स्वागत छ यो हलमा। नेक्स्ट सर, डिएक्सएनको अवसर नवयुगलाई, यो चाहिँ आजको टपिक छ। यो जमानामा, यो 21st सेन्चुरीमा डिएक्सएनले के अवसर दिइरहेको छ यङ जेनेरेसनलाई, तपाईँ मलाई यो किन अवसर हो, यो 21औं शताब्दीको लागि यो किन आवश्यक छ, मान्छेले यो चाहिँ बुझ्न एकदमै जरुरी छ। त्यसकारणले DXN MLM for the new generation, this is the my today topics. किन भन्दा धेरै अहिले चाहिँ नयाँ व्यक्तिहरू चाहिँ फ्रिडमसँग काम गर्न चाहन्छ। अहिलेको मानिसहरूको थुप्रै चाहनाहरू छ। अहिलेको मान्छेहरू छिट्टै धनी बन्न चाहन्छन्। अहिलेको मान्छेहरू कसैको अन्डरमा काम गर्न चाहन्छन्। आज संसारभरि स्वतन्त्रताको लागि लडाइँ भइरहेको छ। त्यस्तो अवसरमा, त्यस्तो अवस्थामा एमएलएम कस्तो व्यवसाय हो? यदि तपाईँले बुझ्नुभयो भने साँच्चै साँच्चै यो एउटा स्वतन्त्रताको लडाइँ भएको अवस्थामा संसारैभरि तल र माथि, यो जात र त्यो जात, धनी र गरिब, दुनियाँ प्रकारको लडाइँ भएको अवस्थामा यदि तपाईँ एमएलएमलाई बुझ्नुभयो भने हुन सक्छ तपाईँहरूको जीवनमा चाहिँ यो चाहिँ एउटा राइट चोइस हुनुपर्छ। किन भन्दा यो नै हो तपाईँ एभ्रिथिङबाट फ्रिडम बनाउने एउटा व्यवसाय, एकदम फ्रिडम व्यवसाय। यसले तपाईँलाई स्वतन्त्र, यहाँ कुनै पनि जाति धर्म र कुनै पनि लिङ्गसँग चाहिँ यसको कुनै सम्बन्ध छैन, बायस गर्दैन, यसले क्याटेगोरी छुट्याउँदैन। तपाईँलाई स्वतन्त्रता, सबैलाई welcome, सबैलाई अटाउन सक्ने एउटा ठाउँ हो। त्यही भएको हुनाले चाहिँ आजको युगलाई, आजको न्यू जेनेरेसनलाई चाहिँ यो एकदमै महत्त्वपूर्ण छ भनेर चाहिँ आज म तपाईँहरूलाई यसको विषयमा लिएर आएको छु। अनि मलाई मेरो परिचय म अलिकति थोरैमा दिन्छु, किन भन्दा कतिजनाले मलाई पहिलोचोटि देख्नु भएको होला होइन। म सूर्य परियार, मेरो जन्मघर स्याङ्जा, अहिले हाल म काठमाडौँमा बस्छु र विगत 5 वर्षदेखिबाट म मलेसियामा छु। र मलेसियामा आउनुको मेन उद्देश्य भनेको पनि म डिएक्सएन गर्नको लागि हो। र अब म डिएक्सएनमा साँच्चै नै गरेर अहिले चाहिँ मेरो मोर देन 2000 अर्गनाइजेसन मैले यहाँ बिल्डअप गरेँ मलेसियामा आइसकेपछि 5 वर्षमा। र अहिले मेरो लगभग 400 स्टार एजेन्ट छन् मलेसियामा मात्रै। र अहिले चाहिँ 31 स्टार रुबी र चाहिँ 4जना स्टार डायमन्ड यहाँ चाहिँ बनाएको छु, एउटै लाइन भन्दा पनि त्यहाँ चाहिँ मेरो डेभलप भएको छ। र अब म जनवरीमा चाहिँ फेरि अब जबलाई बाई बाई गरेर र स्वतन्त्र लाइफ बिताउनको लागि अब नेपालमा बसेर म गर्नेछु र तपाईँहरूसँग भेटघाट गर्न यस्तै घुमघाममा आउनेछु भन्ने चाहिँ म तपाईँहरूको बिचमा म बात गर्न चाहन्छु। यो सबैले गर्न सक्नुहुन्छ, यो सबैले गर्न सक्नुहुन्छ। तपाईँहरू सम्पूर्णले यदि सही तरिकाले तपाईँहरूले डिएक्सन गर्नुभयो भने तपाईँ यहाँबाट जब फर्किनुहुन्छ तपाईँ स्वतन्त्र भएर बाँच्न सक्नुहुन्छ। आज मैले त्यो स्वतन्त्रता पाएको छु, मैले त्यो गर्न सफल भएँ। मेरो थुप्रै कहानी छ होइन। म चाहिँ नेपालबाट यहाँ आउँदाखेरि मेरो स्टाटस भए तापनि मेरो सबै अर्गनाइजेसन नेपालमा भएको हुनाले मेरो इन्कम जिरो थियो। विश्वास गर्नुहुन्छ? किन भन्दा नेपालमा तपाईँहरूलाई थाहा छ, आजभन्दा 6-7 वर्ष अगाडि सरकारले चाहिँ के गरेको थियो त, सिस्टमलाई ओपन गर्न दिएन। हाम्रो प्रोडक्टलाई एलाउड छ तर सिस्टममा, तर मेरो सबै अर्गनाइजेसन सबै टिम नेपालमा भएको हुनाले उनीहरूले प्रयोग गरेको कुनै पनि सामानको पोइन्ट जोडिँदैन। त्यो चाहिँ डिएक्सनको मिस्टेक थिएन, त्यो चाहिँ हाम्रो देशको संस्कारको कारणले, हाम्रो देशमा कानुनको अभावको कारणले थियो होइन। त्यो चाहिँ डिएक्सनको कमीको कारणले होइन। त्यस कारणले म त्यहाँबाट यहाँ आएर मैले ठुलो अवसर पाएँ, ठुलो अवसर पाएँ। त्यहाँ बन्द हुनु मेरो लागि ठुलो अवसर बन्यो। कारण के थियो भनेर भने मैले यहाँ आएर अहिले थुप्रै देशहरूमा, अहिले इन्डोनेसियामा मेरो ग्रुपहरू बढिरहेको छ, भियतनाममा मेरो ग्रुपहरू बढिरहेको छ होइन, यहीँ मलेसियामा मेरो ग्रुपहरू बढेको छ होइन। थुप्रै फ्यामिलीहरू यहाँ आएपछि मैले डेभलप गर्ने मौका पाएँ। सायद त्यहाँ कन्टिन्यू चलेको भए चाहिँ त्यति धेरै मौका म पाउँथिनँ होला, तर त्यो चाहिँ बन्द हुनु पनि मेरो लागि ठुलो अवसर हो। त्यस कारणले आज म तपाईँहरूलाई म्यासेज दिनेछु कि नवयुगलाई डिएक्सन एमएलएम किन चाहिन्छ। सर नेक्स्ट गर्नुहोस्।
एकचोटि जोरदार ताली र सम्मानका साथ अझ एकचोटि गरिदिन्छ। हाम्रो दाजु डाक्टर लिम सियोजीलाई हामी स्वागत गर्नेछौँ, जोरदार तालीले उहाँलाई सम्मान गर्नेछौँ, किनभने उहाँले नै हो यो डिजाइन गर्नुभएको मार्केटिङ प्लान, यो एमएलएम। यो कति इन्जिनियरहरूलाई सोध्नु भएछ, आइटीलाई सोध्नु भएछ, साराले one world one market is impossible. सबैले भनेको कि यो हुन सक्दैन डाक्टर लिम, यो विभिन्न देशमा विभिन्न प्रकारको करेन्सीहरू हुन्छन्, विभिन्न प्रकारको चाहिँ रेटहरू हुन्छ, अनि कसरी वान वर्ल्ड वान मार्केट गराउन सकिन्छ, संसारभरिबाट चाहिँ कसरी बोनसहरू बनाउन सकिन्छ भनेर कुनै पनि इन्जिनियरले उहाँलाई, कुनै पनि IT इन्जिनियरहरूले चाहिँ स्वीकार गरेनन् कि वान वर्ल्ड वान मार्केट चाहिँ सम्भव छैन। अनि त्यसपछि डाक्टर लिम स्वयं आफै बसेर बनाइएको मार्केटिङ प्लानमा आज ग्लोबल्ली धेरै मान्छेहरू फ्रिडम भइसकेका छन् र इन्जोय गरिरहेका छन्, त्यसमध्ये म पनि एउटा। त्यस कारण म एकदम सम्मान गर्न चाहन्छु दाजु डाक्टर लिम सियोजिन। हामीसँग चाहिँ एकदमै डाइनामिक लिडर हुनुहुन्छ जसको गाइडलाइन आज हामी छौँ। उहाँ एकजना व्यक्तिको आत्मविश्वासले, एकजना व्यक्तिको सोचले आज हजारौँ हजार मान्छे संसारभरि ठुलो अवसर पाइरहेका छन् र आफ्नो जीवन परिवर्तन गर्न पाइरहेका छन्। यदि डाक्टर लिम सियोजीले ती इन्जिनियरहरूको कुराहरू मात्रै सुनेर यो सम्भव नहुँदो रहेछ भनेर त्यतिखेर नै उहाँले बन्द गरेको भए सायद तपाईँ हामीले यो अवसर पाउने थिएन। तर उहाँको सोच चाहिँ एकदमै स्ट्रङ थियो, यो सम्भव छ, मैले वान वर्ल्ड वान मार्केट र वान फ्यामिली बनाउँछु नै भनेर चाहिँ उहाँले जुन कन्सेप्ट तयार गर्नुभएको थियो, उहाँ स्वयं आफै बनेर बनाउनु भएको यो मार्केटिङ प्लान हो। त्यस कारणले आज 25 वर्षसम्म यो मार्केटिङ प्लान कति राम्रोसँग चलिरहेको छ विश्वभरि, संसारभरि, होइन? त्यस कारणले एकदमै हामीले सम्मान गर्नुपर्ने हाम्रो दाजु डाक्टर लिम सियोजीलाई, उहाँको सोच र उहाँको योजना, उहाँको प्लान, उहाँको ड्रिमले गर्दाखेरि आज हामीले इन्जोय गर्न पाइरहेका छौँ। त्यस कारणले thank you so much दाजु डाक्टर लिम सियोजी। मित्रहरू, म आज तपाईँहरूलाई सुरुवात गराउन चाहन्छु। नयाँ आविष्कार, विकास, सुविधासँगै दैनिक खर्चहरू बढिरहेको छ। हामी जति धेरै सुविधा पाउँछौँ हाम्रो खर्च त्यति नै वृद्धि हुन्छ, किन त्यसलाई उपभोग गर्नु पर्यो नि त। पहिला गाडी थिएन, गाडीमा चढ्नु पर्थेन, पैसा तिर्नु पर्थेन। अहिले गाडी छ, गाडीको सुविधा त पायौँ, तर गाडीमा चढ्नको लागि पैसा चाहिन्छ। हिजो प्लेन थिएन, प्लेनमा चढ्नको लागि हामीसँग आवश्यक थिएन, आज चढिन्थेन, थिँदै थिएन। आज प्लेनमा चढ्नको लागि त्यसैको लागि पेमेन्ट गर्नुपर्छ। हामीसँग थुप्रै प्रकारका टुल्सहरू, मोबाइल्सहरू, ल्यापटपहरू, पामटपहरू, थुप्रै आधुनिक कुराहरू चाहिँ आइरहेका छन्, थुप्रै सुविधाहरू आइरहेका छन्। त्यो सबै सुविधालाई हामीले तिरेर उपभोग गर्ने। जति धेरै हामीले सुविधा पाउँछौँ, जति धेरै यो संसारमा विकास हुन्छ, जति धेरै विकास हुँदै जान्छ, त्यति धेरै हाम्रो खर्च बढिरहेको छ। त्यस कारणले यो कुरालाई तपाईँले कहिले पनि नकार्न सक्नुहुन्न कि आजभन्दा 10 वर्ष अगाडि हाम्रो घराइसी खर्च कति थियो र आज हाम्रो घराइसी खर्च कति छ। आज र आजको 10 वर्षभन्दा अगाडि आज 10 गुणा हाम्रो घराइसी खर्चहरू बढेको छ, जसको कारण आज हिजो 10 वर्ष अगाडि कमाएको पैसाले चाहिँ सबै कुरा गर्न पुग्थ्यो, हैन, घर बनाउन पुग्थ्यो, जग्गा किन्न पुग्थ्यो, तर आज कमाएको त्यही पैसाले अहिले तपाईँ घर खर्ची मात्रै टार्न सक्नुहुन्छ, त्योभन्दा अन्यथा केही पनि गर्न सक्नुहुन्न। यो सबै कारण के हो त भन्दाखेरि जुन बढ्दो तपाईँ र हाम्रो बिचमा जुन टेक्नोलोजीको बढ्दो विकासले गर्दाखेरि त्यो विकासले, त्यो सुविधाले हाम्रो खर्चहरू चाहिँ बढाइरहेको छ अनि हाम्रो पैसाहरू खिचिरहेको छ। यो सत्यतालाई तपाईँहरूले नभुल्नुहोला। पहिलो बुझ्नुपर्ने कुरा, एक नम्बर बुझ्नुपर्ने कुरा, हाम्रो खर्च किन बढिरहेछ, किन हामी दबावमा छौँ, किन हाम्रो झन् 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 धेरै चिन्ता परिरहेछ, झन् झन् प्रेसरमा छौँ, झन् झन् जति बस्यो त्यति धेरै कम पैसा, जति 10 वर्षमा चाहिँ समाधान हुन्छ भन्यो, 10 वर्ष बस्यो, झन् 10 वर्षमा झन् ठुलो समस्या, फेरि 2 वर्ष बसायो, भिसा बढायो, 2 वर्ष 12 वर्ष हुन्छ, 12 वर्षमा त्यो ऋण अथवा त्यो समस्या घट्ला भने झन् बढिरहेछ। यस्तो भएको छैन भने हेर्नुहोस्, तपाईँहरूको जीवनमा पनि भएको हो। धेरै मान्छेको जीवनमा जति पछाडि गयो झन् ठुल्ठुलो समस्या आइरहेछ। एउटै कारण हो कि विकासले तपाईँ र हाम्रो खोल्टीबाट कसरी पैसा लग्छ हामीलाई नै थाहा छ। त्यस कारणले खर्च बढेको छ, यो कुरा स्वीकार गर्नुहोस् एक नम्बरमा। सेकेन्ड, हाम्रो आवश्यकता र खाँचो बढिरहेको छ। हामीलाई दिनदिनै नयाँ नयाँ कुराहरू मन लाग्छ, हाम्रो दिनदिनै नयाँ नयाँ कुराहरू खेलाउन मन लाग्छ, नयाँ नयाँ ठाउँमा जान मन लाग्छ, नयाँ नयाँ कुराहरू खान मन लाग्छ, लाउन मन लाग्छ, उपभोग गर्न मन लाग्छ। यो चाहिँ हाम्रो डिमान्ड, हामीलाई चाहिँ त्यो आवश्यक छ, हामी किन्छौँ, उपभोग गरिरहेका छौँ। हेर्नुहोस् त, पहिला फ्रिज हुन्थेन, हिटर हुन्थेन, विभिन्न प्रकारको यो चाहिँ राइस कुकर, यो सारा चिज आफैले दाउरा खोजेर पकाएर बाल्ने चलन थियो। तर आज चाहिँ राइस कुकर सुविधा त पाइयो नि, तर पैसा त पेमेन्ट गर्नु पर्यो नि। फ्रिज जतिखेर पनि हामी फ्रेस बनाउन सक्छौँ, फ्रिज त पाइयो नि, तर फ्रिजको लागि पैसा दिनु पर्यो, इलेक्ट्रिक बिल तिर्नु पर्यो, खर्च त बढ्यो नि। हो, यस्ता कुराहरूले चाहिँ आज हामीलाई धेरै डुबानमा पारेको छ, हैन? सुविधा त दिएको छ नि, तर पैसा चाहिँ खिचो खिच्छ। तर आवश्यकता हो, त्यो नभई पनि हुँदैन, त्यो नगरी पनि हुँदैन, सबैले गरिरहेछ, आफूले पनि गर्नु पर्यो। तर हामी दिन प्रतिदिन चाहिँ कमजोर हुँदैछौँ। नेक्स्ट, अब हामी हर पल व्यस्त छौँ यो टेक्नोलोजीको कारण। यो कुनै पनि मान्छेमा समय छैन अहिले। ड्युटीबाट रुममा आइसकेपछि नै फुर्सद छैन। त्यो किन फुर्सद नभएको होइन? मान्छेसँग भेट्न फुर्सद छैन, बात गर्न फुर्सद, जतिखेर बिजी, ड्युटीमा त बिजी होइ हो, तर रुममा आएपछि त्यत्तिकै बिजी। वाइ? किन? यो सबै टेक्नोलोजीले सुविधा हामीलाई व्यस्त बनाएको छ। यो सबै टेक्नोलोजीले हामीलाई व्यस्त बनाएको छ, सुविधा। हामी जतिखेर पनि व्यस्त जीवन। नेक्स्ट, समय अनुसार आफूलाई परिवर्तन गर्न सक्नु भएन भने, याद गर्नुहोस् है यो शब्दलाई, समय अनुसार तपाईँ आफैलाई परिवर्तन गर्न सक्नु भएन भने बिना अर्थको व्यस्तमय जीवन बित्नेछ मित्रहरू। बिना अर्थको व्यस्त, कुनै अर्थ छैन। तपाईँ बिजी त सधैँ बिजी हुनुहुन्छ, तर त्यसले कुनै पनि तपाईँको जीवनमा रिजल्ट दिनेवाला छैन। त्यस्तै व्यस्तमा तपाईँको जीवन जानेछ। र के तपाईँ यस्तै चाहनुहुन्छ? बिना अर्थको व्यस्तमा तपाईँको जीवन बुढेसकाल लागेको, जति जति तपाईँको समय आउँदै गयो त्यति ऋण र समस्याले गाँजिएको तपाईँ चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँले अवसरलाई नबुझ्नुहोस्, जरुरी छैन। अहिलेको समयमा हामीलाई थुप्रै अवसर आएको छ, मात्रै खर्च गर्ने होइन, कमाउने पनि अवसर आएको छ। तर हामीले कमाउने अवसरलाई लत्याइरहेका छौँ, खर्च गर्ने अवसरलाई उपभोग गरिरहेका छौँ। यहाँ हाम्रो मिस्टेक भइरहेको छ। त्यस कारणले यो एमएलएमलाई आज राम्रोसँग बुझेर जानुहोस्। यो एमएलएम पनि एउटा राइस कुकर जस्तो एउटा सिस्टम हो। हिजो फु फु गरेर पकाउनु पर्ने सिस्टमलाई आज इलेक्ट्रिक डिभाइसले चट्ट पानी र भात चामल राखिदिएपछि तपाईँले हेर्नै पर्दैन, अटोमेटिक पाकेर रेडी भएर आफै अफ भएर बस्छ, होइन त? त्यो सुविधालाई किन्नको लागि तपाईँले पैसा खर्च गर्दै हुनुहुन्छ भने आज त्यही इलेक्ट्रिक डिभाइसले सारा संसारबाट तपाईँलाई पैसा दिने सिस्टम आउँदैछ भन्दाखेरि तपाईँ पर पर भाग्नुहुन्छ। तपाईँ 21औं शताब्दीदेखिबाट पर पर भाग्दै हुनुहुन्छ। तपाईँ कुन शताब्दीमा हुनुहुन्छ? तपाईँ कहाँ बस्नुहुन्छ? कहाँ भाग्नुहुन्छ? अब तपाईँले बाध्यताले स्वीकार गर्नुहोस्। समयमै स्वीकार गर्नुभयो भने समयमै तपाईँको जीवन परिवर्तन हुनेछ र तपाईँले समयमै सफलता पाउनुहुनेछ र अहिलेको अवसरलाई इन्जोय गर्नुहुनेछ। यदि तपाईँले अहिले समयमा थाहा पाउनु भएन, यो चाहिँ यही हाम्रो बाउले पनि गरेनन्, बाजेले पनि गरेनन्, यो चाहिँ यस्तो कुरा हो, यो मेम्बर बनाउने कुरा भन्दै सधैँ यसलाई चाहिँ एउटा नेगेटिभ रूपमै मात्रै हेरेर थाल्नुभयो भने you are the most पस्ताउने पर्सनमा चाहिँ एकजना तपाईँ पनि हुनुहुन्छ। एक दिन तपाईँ यसरी पस्ताउनुहुन्छ जुन चाहिँ सबै मान्छेले जित्दाखेरि म पनि मलेसियामा थिएँ, मैले पनि सुनेको हो, राम सरले, सूर्य सरले, सबै सरहरूले भनेको हुन्, मैले गरिनँ, मैले गरेको भए चाहिँ मेरो पनि अहिले त केही न केही हुन्थ्यो भनेर तपाईँ एक दिन पस्ताउन बाहेक अरू केही पनि दिनु हुँदैन। त्यस कारणले एकदम ध्यान दिएर सुन्नुहोस्, एभ्री पोइन्ट तपाईँ र मैले यसरी नै मैले मेरो लाइफलाई चिनेर अहिले म चाहिँ कन्टिन्यू मेरो लाइफ मेरो एमएलएममा मैले इन्भेस्ट गरेको छु। अहिले मसँग पैसा नहुन सक्छ, अहिले 1 रुपियाँ नहुन सक्छ मेरो लाइफमा, तर।
मसँग चाहिँ सिस्टम निर्माण गरेको छु। यदि म यो धरतीबाट गएँ भने पनि मेरो छोराछोरीहरूले चाहिँ टुहुरो बन्नु पर्दैन, इन्कमबाट वञ्चित हुनु पर्दैन। त्यो सिस्टमको लागि मैले मेरो लाइफ इन्भेस्ट गरेको छु। त्यस कारणले म एकदमै हर्षित छु, खुसी छु, कारण मैले राइट टाइममा राइट सिस्टम पाएँ, राइट कम्पनी पाएँ। त्यस भएर म एकदम धेरै खुसी। त्यस कारणले यदि तपाईँ यस्तो चाहनुहुन्छ भने अवसरलाई नबुझ्नुहोस्। यदि तपाईँ साँच्चै तपाईँको व्यस्त जीवनलाई सही सदुपयोग गर्न चाहनुहुन्छ भने आज तपाईँको लागि यो मिटिङ धेरै इम्पोर्टेन्ट हुनेछ। अबको विकल्प, अब आजबाट तपाईँले थाहा पाइन भनेर भन्न सक्नुहुन्न। आज तपाईँले थाहा पाउनुहुन्छ अवसरको बारेमा। अबको विकल्प, या त आफूलाई परिवर्तन गर्नुहोस् आजको माग अनुसार, एउटा विकल्प। अहिलेको समय अनुसारले परिवर्तन गर्नुहोस्। म परिवर्तन हुनुपर्छ, म हिजो जन्मेको मान्छे हो, अबको समय अनुसार मलाई ढाल्नुपर्छ, त्यसमा स्वीकार गर्नुहोस् एउटा कुरा। सेकेन्ड, या त बिना अर्थको व्यस्त हुनुहोस्। सेकेन्ड, व्यस्त भइरहनुहोस्, फेसबुक चलाइरहनुहोस्, मेसेन्जरमा कुरा गर्नुहोस्, इमोमा कुरा गर्नुहोस्, वाट्सएपमा सारा कुरा गर्नुहोस्, सारा चिजको कुरा गर्नुहोस्, तर बिना अर्थ, बिना इन्कमको, अर्थको बिना अर्थको तपाईँले समय व्यस्त जीवन बिताउनुहोस्। यो दुईटा विकल्प छ। या त आफूलाई परिवर्तन गर्नुहोस् या त बिना अर्थको गर्नुहोस्। के गर्नुहुन्छ सर? नेक्स्ट। हाम्रो भ्रम के छ भने हामी सोच्छौँ डिएक्सएन सबैका लागि। हामी वास्तवमा हो, अपर्च्युनिटी त सबको लागि हो नि। तर एउटा कुरा छ साथी, डिएक्सएन सबैको लागि होइन, पटक्कै होइन। This not for all. Opportunity is not for all. अवसर सबैको लागि होइन। अवसर त त्यो व्यक्तिको लागि हो जुन व्यक्तिले सही टाइममा उसले लिन सक्छ, ग्र्याब गर्न सक्छ, पक्रिन सक्छ। उसको चाहना छ जीवनमा म के गर्न चाहन्छु, ती व्यक्तिहरूको लागि चाहिँ अपर्च्युनिटी, अवसर हो। त्यो अवसर आएको नआएको थाहै नपाउने मान्छेलाई, वास्तै नहुने मान्छेलाई, खोजी नगर्ने मान्छेलाई डिएक्सएन होइन। डिएक्सएन त रात दिन आफ्नो जीवनलाई कसरी परिवर्तन गर्ने, रात दिन आफ्नो जीवनलाई कसरी धनी बनाउने, आफ्नो जीवनमा यो अहिलेको समय अनुसारको भनौँ न मान्छेमा सम्पन्नशाली भएर समाजमा कसरी व्यवस्थित हुने भनेर चिन्तन गर्नेहरूको लागि चाहिँ अवसर ठुलो हो। तर ए के छ र जिन्दगी, लाउने हो, खाने हो, भोलिको दिन भोलिकै दिन चाहिँ काम होला होइन, भोलिको दिनले त भोलिकै दिन भइहाल्छ, जेसुकै होस् आज चाहिँ आज ठिकै छ। यस्तो जीवनको लागि चाहिँ अवसर होइन, यस्तो जीवनको लागि अवसर होइन। त्यस कारणले यो सबैको लागि होइन। तपाईँ हामी भ्रममा नपरौँ, हामी यो सबैको लागि होइन। कसको लागि हो सर? एकचोटि क्लिक गरिदिनुहोस् त। तर उसको लागि हो यो अवसर, यो डिएक्सएन ती व्यक्तिहरूको लागि, for those people who want to change, who want to change, जसले परिवर्तन चाहन्छ। मैले बाँचिरहेको life it is not good, यो चाहिँ मेरो बाँचिरहेको जीवन राम्रो छैन, म अझै बेटर हुनुपर्छ, म अझै असल हुनुपर्छ, म अझै राम्रो कमाइ गर्नुपर्छ र म सम्मानित हुनुपर्छ अथवा म चाहिँ सफल हुनुपर्छ। त्यस्ता उत्कट चाहना बोकेका व्यक्तिहरूको लागि चाहिँ यो अवसर हो। त्यस कारणले उसको लागि हो जसले जीवनमा परिवर्तन चाहन्छ र परिवर्तन हाम्रो अगाडि। के तपाईँले देख्नु भएको छैन डिएक्सएनमा परिवर्तन गरेका मान्छे छैन? के यो डिएक्सएन भर्खर सुरुवात भएको कम्पनी हो? के तपाईँले यो 25 वर्षको इतिहास पढ्नु भएको छैन? यो 25 वर्षमा चाहिँ संसारको विभिन्न ठाउँहरूबाट मान्छेहरू सफल भएको तपाईँ देख्नु भएको छैन? तपाईँले आफ्नै अगाडिमा ती सबै सफल व्यक्तिहरूलाई देख्दा देख्दै पनि यदि तपाईँले बिलिभ गर्नु भएन भने, if you don't believe in DXN system, if you don't believe in the DXN opportunity, you will lose, you will miss. One day you will very much repent yourself. तपाईँ चाहिँ एक दिन यस्तै पस्ताउनुहुन्छ, यस्तै पस्ताउनुहुन्छ। यो सारा मान्छेको देख्दा देख्दै पनि, सारा मान्छेले भन्दा भन्दै पनि तपाईँले जीवनमा चाहिँ यसलाई ग्र्याब गर्नु। त्यस कारणले मित्रहरू एकदम सोच्नुहोस्, एकदम यो खेल ठट्टा होइन, It is not game. यो गेम होइन, यो खेल होइन। It is very important and you have to serious. You have to think yourself. You have to think your life. What you have to do. तपाईले के गर्नुपर्ने हो, you have to think very serious. Then only system will help you. यो चाहिँ धेरै इम्पोर्टेन्ट हो। त्यस कारणले परिवर्तन हाम्रो अगाडि भइरहेको छ, देखिरहेका छन्। यो देखेर एउटा कानले सुनेर अर्को कानले उडाउने नगर्नुहोस्, सिरियस हुनुहोस्। Next, you have two choice. तपाईसँग दुईटा छनौटहरू छन्। चुज now, अहिले रोज्नुहोस् के आफूलाई समयअनुसार परिवर्तन गर्ने या समयअनुसार परिवर्तन गर्नेहरूको सफलतामा चल्ने। एक दिन जल्नु आफू सँगसँगै सुरुवात गरेको मान्छे भोलि चाहिँ देश विदेश घुम्दाखेरि जल्नुको बाहेक के चाहिँ सिवाय हुन्छ त?
जय सर कता हुनुहुन्छ?
जल्ने हो क्या पछि चाहिँ आफूले गर्न पनि लेट भए जस्तो लाग्छ। मान्छेहरू अगाडि कहाँबाट कहाँ पुगिसके, सँगै मलाई बार बार म सक्सेस बनाउँछु, आउनु सँगै हातेमालो गरेर जाउँ भनेर चाहिँ डोर्याउन खोज्ने साथी आज कहाँ पुगिसक्यो, आफू चाहिँ त्यही।
पानीको बोतल छैन? पानीको बोतल राख्ने ल्याएको छैन कतै? जय सरलाई भेटेर एक बोतल पानी त्यहाँ राखिदिनु भन्नु।
दुईटा, you have to choose. या त तपाईँ 5 वर्षपछि, 6, 10 वर्षपछि ती व्यक्तिहरूलाई आज यही हलमा बसेर जति पनि सफल हुने व्यक्तिहरूलाई देखेर जल्नुहुन्छ, या त तपाईँले आफूलाई अब म यी साथीहरू जस्तै म पनि परिवर्तन गर्छु।
कता हुनुहुन्छ? म लाइभ गरिरहेको छु।
I have to change myself. The world I cannot change. World is going every day updating. The world is everything updating new. You have to update yourself. तपाईले आफूले आफूलाई, हिजो मेरो जमानामा यो ल्यापटप थिएन, यो केही पनि थिएन, यो के हो थाहै थिएन। Everything teach by DXN, MLM. This is update. आफूले आफूलाई अपडेट गरेको। म 2047मा एसएलसी गरेको मान्छे। तपाईहरु कतिजना 47मा जन्मिनु भएको थियो? त्यतिखेर हामी 4 क्लासमा एबिसिडी पढ्थ्यौँ। अहिले एबिसिडी जन्मिँदा बित्तिकै एबिसिडी सुरु हुन्छ। 4 क्लासमा हामी एबिसिडी सिक्थ्यौँ। त्यति बेलाको समयमा एसएलसी गरेको मान्छे आज चाहिँ समयअनुसार ल्यापटप, यी हेर्नुहोस् त, यी प्रोजेक्टरमा चाहिँ प्रेजेन्टेसन गर्छ। Actually age in my age, यो मेरो एज अनुसारको मैले यो नखेलाउँदा पनि मैले भन्ने थुप्रै बहाना छ, किनभने मेरो जमानामा थिएन यो। तर मैले मेरो टाइमलाई अपडेट गर्नुपर्छ भनेर मैले सिकेँ। त्यस कारणले आफूले आफूलाई अपडेट गर्नुहोस्, चेन्ज गर्नुहोस्। अब जमाना चेन्ज गर्न सक्नुहुन्न तपाईँ। अब जमाना त प्रगतिको प्रगतिमा, यसको त सबै टेक्नोलोजीहरू चाहिँ नयाँ नयाँ कुराहरू आउँदै जान्छ। अब तपाईँले आफूलाई चेन्ज गर्नु भएन भने एक दिन तपाईँलाई पनि पछाडि पाउनुहुन्छ। तपाईँलाई म त धेरै पछाडि रहेछु भनेर पाउनुहुन्छ, जुन दिन तपाईँको आँखा खुल्नुहुन्छ। त्यस कारणले I want to open your eye today right now. अहिले म तपाईँको आँखालाई चाहिँ ओपन गर्न चाहन्छु, तपाईँको माइन्डलाई ओपन गर्न चाहन्छु। त्यस कारण I already choose, I have said, मैले चुज गरिसकेको छु। Right way, right system, right company, and I am very proud to be DXNites. म चाहिँ डिएक्सएनिज हुनको लागि चाहिँ म एकदमै I feel proud. अस्ति म सिङ्गापुर घुम्न गएँ। सिङ्गापुर घुम्न जाँदाखेरि थुप्रै अरू साथीहरूले चाहिँ आफ्नो आफ्नो कम्पनीको के के कारण गर्दा म त डिएक्सन घुम्न जाने भने मलाई सबैभन्दा पहिला मलाई चाहिँ गरे, उनीहरूलाई 3 घन्टासम्म के के इन्क्वायरी गरे। म त डिएक्सनको कम्पनीको चाहिँ अफिस हेर्न हिँडेको। म चाहिँ नेपालमा पनि डिएक्सन गर्ने हो, अब म नेपाल ब्याक हुँदैछु, त्यस कारणले सिङ्गापुरको अफिस चाहिँ घुम्न भनेर आएको भनेर मैले त्यहाँ उसमा इमिग्रेसनमा चाहिँ म त्यहाँ त्यो कस्टममा चाहिँ मलाई सोध्यो सबै कुरा, त किन घुम्न जाँदैछस् भनेर सोध्यो। मैले चाहिँ त्यो आन्सर दिएँ अनि म चाहिँ उ गरेर पठाइदिएँ। अरू साथीहरूलाई चाहिँ अरू के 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 भनेको त मलाई थाहा भएन, तर उनीहरूलाई चाहिँ 2-3 घन्टासम्म इन्क्वायरी गरेँ। I am very proud. म चाहिँ धेरै गौरव लाग्छ म डिएक्सनको परिवार हो भने। कति मान्छेहरूलाई चाहिँ डिएक्सनको परिवार हुनलाई लाज लाग्छ भने you are not growing. तपाईँ चाहिँ ग्रोइङ गर्न सक्नुहुन्न। तपाईँ जुन कम्पनीमा काम गर्नुहुन्छ, जुन कम्पनीमा तपाईँले भविष्य देख्नु भएको छ, you have to feel proud. तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ प्राउड गर्नुपर्छ।
यो कुरा विषयमा बोल्नको लागि, यो विषयमा भन्नको लागि तपाईँ कुनैसँग डराउनु र कुनै पनि मान्छेसँग लाज मान्नु जरुरी छैन। किन भन्दा we are going to be number one in the world. हामी चाहिँ अब विश्वमा एक नम्बरमा हुन जाँदैछौँ। यदि अबको 10 वर्षभित्रमा डिएक्सएन नम्बर 1 भयो भने, यदि तपाईँले डिएक्सएन गर्नुहुन्न भने तपाईँसँग नम्बर 1 हुनु, डिएक्सएन नम्बर 1 हुनुमा तपाईँसँग के लिङ्कै छैन। तर यदि तपाईँले गर्दै हुनुहुन्छ भने you are also number 1। When the DXN number 1, you also be number 1. Always you can say, I am the partner of the company which is the number 1 in the world. You can say by proudly. तपाईँले चाहिँ प्राउडली भन्न सक्नुहुन्छ, म चाहिँ संसारको नम्बर 1 कम्पनीमा छु, म चाहिँ त्यो कम्पनीको पार्टनर हो। मैले मेरो कम्पनीको सुपरभाइजरहरू अहिले चाहिँ पहिला पहिला म पनि म्यानेजमेन्टको टिमहरूलाई बताउनलाई अलिकति दहकस लाग्थ्यो, कतै होइन यिनीहरूले खेलाइदिएर डिएक्सएन गर्नै नदिने हुन् कि भनेर डर लाग्थ्यो। अब मेरो जाने टाइम आयो, अहिले म सबलाई भन्छु, सबलाई सुनाउँछु। मैले मलेसियाबाट पेन्सन लिएर जाँदैछु, तिम्रो पेन्सन हुन्छ यो? मैले सोध्छु, यसै सोध्छु। मैले के सोध्छु भन्दाखेरि त्यो सुपरभाइजरहरूलाई, ती म्यानेजरहरूलाई, do you have a pension after this? I ask. तपाईँले यो जागिर छोडेपछि तपाईँको पेन्सन चाहिँ यो कम्पनीले दिन्छ? म सोध्छु, नो। तिनीहरूले वान टाइममा एकचोटि पाउँछ अनि त्यसपछि चाहिँ पाउँदैन, no pension. Do you believe I am getting pension from the Malaysia company? म भन्छु कि मलेसिया कम्पनीबाट म पेन्सन लिएर जाँदैछु। अनि हाउ, कसरी भन्छ तिनीहरूले? You see, this is my bonus still. When I go back, this bonus will be go back to Nepal. अनि तिनीहरू छक्क पर्छन्, ती त काया हो, काया हो। अहिले म 3जना सुपरभाइजरलाई जोडेँ हिँड्ने बेलामा चाहिन्छ। किनभने पहिले आँट गरिनँ कि मैले अलिकति, किन भन्दाखेरि म अलिकति डर पनि मान्छु कि, किन भन्दाखेरि फेरि कम्पनीमा काम गर्ने, कम्पनीले कामै गर्दैन भने त फेरि यताको मिसन हुन्छ नि त भनेर मैले चाहिँ त्यति धेरै कम्पनीमा मैले हल्ला गरिनँ। तर चाहिँ अहिले चाहिँ म एकदम भन्छु। त्यस कारणले चाहिँ हेर्नुहोस्, अब हामी we have to be proud. हामी चाहिँ प्राउड हुन जरुरी छ। तपाईँहरूले आफ्नो सिचुएसन अनुसार होइन, कुनै कुनै हुन्छन् खेलाउने हुन्छन् होइन, खेलाएर चाहिँ यो मान्छे यस्तो यस्तो गर्छ, यसले काम गर्दैन भनिदियो भने त होइन बदनाम हुन्छ नि त। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो बुझ्नुपर्छ। सर नेक्स्ट, डिएक्सएन मौका र अवसर हो, समयको सही उपयोग गर। डिएक्सएन के हो? What is DXN? First thing first, you have to think, you have to note that. तपाईँ यो नोट गर्नुपर्ने कुरा के हो भन्दाखेरि यो चाहिँ यस्तो मौका हो, समयको सही उपयोग गर्ने, समयको सही उपयोग गर्ने। तपाईँ ड्युटीबाट आइसकेपछि तपाईँसँग समय छ, you have time. If that time inside the factory, that time will make money. यदि त्यही समय तपाईँ फ्याक्ट्रीभित्र हुनुहुन्थ्यो भने त्यसले पैसा बनाउँथ्यो, तर जब तपाईँ फ्याक्ट्रीबाट बाहिर निस्किन्छ त्यो समय त तपाईँलाई पैसा बनाउँदैन। तर डिएक्सएनले त्यही नबनाउने पैसालाई पैसा बनाउनको लागि अवसर दिन्छ क्या। हो, यो चाहिँ बुझ्नुहोस्। जुन चाहिँ तपाईँले पञ्च आउट गर्नुहुन्छ, हामीले चाहिँ कम्पनीबाट निस्किन्छौँ बाहिर, त्यो बाहिर निस्केको समय त तपाईँलाई पैसा दिँदैन। तर डिएक्सएन त्यो अवसर हो, तपाईँले त्यो बाहिर निस्किसकेपछि पनि तपाईँले पैसा बनाउन सक्नुहुन्छ त्यो समय। That is the great and great opportunity of DXN. यो चाहिँ जहिले माइन्डमा राख्नुहोस्। तपाईँ ड्युटी छोड भनेको होइन डिएक्सएन। डिएक्सएन छोडेर तपाईँ डिएक्सएन गर्नुपर्छ भने नो। आफ्टर your duty, जब तपाईँको ड्युटी सकिन्छ, जब तपाईँ ड्युटी सकेपछि त्यो समयले पैसा बनाउँदैन, के तपाईँले त्यो समयलाई पनि पैसा बनाएर तपाईँ धनी बन्न चाहनुहुन्छ भने that is DXN, that opportunity is DXN, त्यही अवसर चाहिँ डिएक्सएन। तर many people they don't know. उनीहरूलाई चाहिँ यो मेरो बाहिरको समयलाई मैले उपयोग गरेँ, उनीहरू त भन्छन् कि मेम्बर बनाउनु पर्छ, मेम्बर बनाउनु पर्छ, मेम्बर बनाउन धेरै गाह्रो। ए बाबा, समयको सदुपयोग गर्ने अवसर पाइरहेको छ, अनि सदुपयोग गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा ठुलो मौका पाइरहेको छ ग्रोथ गर्ने, अनि मेम्बर बनाउने होइन, लाइफ चेन्जिङ भन्नुहोस्, लाइफ चेन्जिङ अपर्च्युनिटी।
यो मेम्बरसँग सम्बन्धै छैन। मेम्बर त तपाईँ पनि कम्पनीको member. Everybody, you are the member of company. But that membership will not change you. That membership will not give you in future security. But DXN membership is give you security. DXN membership is give you the forever working opportunity. That is the opportunity that you have to think, that you have to mind it in your inside your mind. तपाईँले चाहिँ त्यही कुरा चाहिँ तपाईँको माइन्डमा चाहिँ राख्न जरुरी छ। अर्को के हो त? दैनिक खर्चलाई आम्दानी आउने सिस्टम विकास गर्ने ठुलो अवसर। सोच्नुहोस् त, तपाईँको खर्च त खर्चै हो। टुथपेस्ट गर्नु पनि खर्चै हो, चाहे 2 रुपियाँको गर्नुहोस्, गयो त 2 रुपियाँ, 5 रुपियाँ त गयो होइन।
पर्दैन, आफै खानु त्यहाँ राखिदियो।
साबुन लगाउनु पनि खर्च हो, जुस पिउन पनि खर्च हो, पेप्सी पिउन पनि खर्च हो, कफी पिउन पनि खर्च हो। यदि तपाईँले बाहिरको पिउनु भयो भने त्यो खर्च हो। They will not return back any more one single cent. But when you are using the DXN product, DXN change, DXN make your life. That is the difference. The some of my members, मेरो मेम्बरहरूले के भन्छ भने, सर आजकल त मलाई त्यो 2 रुपियाँ 5 रुपियाँको टुथपेस्ट एकदम महँगो लाग्छ, किन पिबी छैन भन्छ कि, पिबी छैन मलाई त्यो महँगो लाग्छ, त्यो त मलाई धेरै लाग्छ। एक्ज्याक्टली त्यो धेरै महँगो हो, त्यो जिन्दगीभर किन्न पर्छ। तर डिएक्सनको टुथपेस्ट 13 रुपियाँ पर्छ, तर few 2 month after it will be free. Which is the कुन चाहिँ चिप हो, कुन चाहिँ महँगो? इमेजिन, त्यो 13 रुपियाँको टुथपेस्ट फ्रीमा युज गर्न सक्ने सिस्टम छ। त्यो 2 रुपियाँको टुथपेस्ट 5 रुपियाँको कहिल्यै तपाईँले चाहिँ फ्रीमा युज गर्न सक्नुहुन्न। Which is cheap? कुन चाहिँ चिप हो, कुन चाहिँ सस्तो?
पक्र्नु त।
That you have to think. त्यो चाहिँ तपाईँले सोच्नु पर्यो। त्यस कारणले DXN everything free,
हेलो नमस्ते। आज जुन हुन गइरहेको प्रोग्रामको मैले प्रत्यक्ष लाइभ दिइरहेको छु।
don't worry, only change. यो चाहिँ ठुलो अपर्च्युनिटी हो। तपाईँको दैनिक खर्चलाई बिजनेस इन्भेस्टमेन्टमा कन्भर्ट गर्दै हुनुहुन्छ।
आजको हाम्रो Special Surya परिवारको मोटिभेसनमा चाहिँ तपाईँहरूलाई म प्रत्यक्ष रूपमा लाइभ दिइरहेको छु।
We no need to invest the million and million for the business. हामी लाखौँ करोडौँ रुपियाँ बिजनेसमा लगानी गर्नु पर्दैन।
यहाँहरूले
तपाईँले प्रत्येक महिनामा 200-300 रुपियाँ खर्च गर्ने चाहिँ डिएक्सनको सामानहरू युज गर्ने, that's it.
प्रत्यक्ष रूपमा हेर्नुहोला, सिक्नुहोला
यति नै हो। त्यो इन्भेस्टमेन्ट पनि भएछ, बिजनेस पनि भएछ।
र चाहिँ धेरै कुराहरू बुझ्नुहोला भन्दै म continue लाइभमा म लाइभ जारी नै राख्नेछु।
That is two opportunity. That is the opportunity of DXN. त्यही हो डिएक्सनको अवसर। बुझ्नुहोस् अवसरलाई। नेक्स्ट, अर्को ठुलो मौका। When we are growing, हामी जब सानैबाट हुर्क्यौँ, धनी बन्नको लागि के गर्नुपर्छ तपाईँलाई कसरी सिकाए? बाबाले, मम्मीले, टिचरले, समाजले, कोही होइन बोयफ्रेन्डले, कोही गर्लफ्रेन्डले, साइड लाइनले, उसले, छिमेकीले, Who will teach you? कसले सिकाए धनी कसरी बन्ने? हामीलाई यति नै सिकायो कि विदेश गयो भने पैसा कमाइन्छ, यति नै होइन सिकायो, पैसा कमाइन्छ। It is not, पैसा कमाउनु धनी बन्नु होइन। पैसा कमाउनु is not the rich. त्यो तपाईँले जे चाहिँ सेल गर्नुहुन्छ, जति स्किल सेल गर्नुहुन्छ, त्यही अनुसार पैसा कमाउनुहुन्छ।
अहिलेको 21औँ शताब्दीमा हजारौँ व्यक्तिहरूले डिएक्सन एमएलएमलाई अँगालेर चाहिँ आज हामीहरूले चाहिँ
That will not make you rich. पैसा कमाएर धनी होइँदैन।
यो अवसरहरू दिइरहेका छौँ मलेसियाको जोरबारुबाट
That when I came to DXN, I understand.
र मेरो फेसबुक लाइभबाट प्रत्यक्ष पनि मैले
यो कुरा मैले जब डिएक्सनमा आएँ, धनी भन्ने चिज चाहिँ पैसा कमाएर नहुँदो रहेछ।
लाइभ मार्फत यहाँहरूलाई चाहिँ सेयरिङ गरिरहेको छु।
तपाईँ पनि कन्फ्युज हुनुभयो, कन्फ्युज हुनुभयो।
मलाई आशा लाग्छ यहाँहरूले
धनी बन्नलाई पैसा नकमाएपछि के गरेर पैसा कमाउने, ए के गरेर धनी बन्ने? नो, पैसा यदि तपाईँको एक्टिभ, तपाईँको आफ्नै उपस्थितिमा मात्रै तपाईँले समय, तपाईँको श्रम बेचेर मात्रै तपाईँले पैसा कमाउँदै हुनुहुन्छ भने त्यो पैसा धनी बनाउने पैसा, धनी बनाउने पैसा।
पनि चाहिँ धेरै कुराहरू सिकेर बुझेर आफ्नो जीवनमा धेरै कुराहरू पाउनुहुन्छ भन्ने पुनः विश्वास लिएको छु।
तर आज म तपाईँलाई भन्दैछु, डिएक्सएनले धनी बन्ने असल शिक्षा दिन्छ। Now every people are educated. Give education to the how to be rich, how to build the system, how system will work for you, how system will make you rich. Because many in the world, धेरै यो संसारका मान्छेहरू पैसा कमाउनुको लागि पैसाको पछाडि नभागेर उनीहरू चाहिँ एउटा मानिसलाई आवश्यक पर्ने मानिसको आवश्यकतालाई बुझेर एउटा सिस्टम बनाउँदो रहेछ। जस्तो कि एउटा मोबाइल, वास्तवमा मोबाइल बिजनेसको लागि बनाए, एउटा कम्युनिकेसन गर्न सुविधा होस् भनेर बनाए, मान्छेले एक आपसमा चाहिँ कुराकानी गर्न सजिलो होस् भनेर मान्छेलाई सुविधा दिए। Now this is the big business. Big business now. Every people have mobile. Because every people need mobile. होइन? किन भन्दा उसले आवश्यकता गर्छ। That same thing. Now people are losing the health. मानिसहरूले स्वास्थ्य गुमाउँदैछन्। We have the solution of health. हामीसँग सोल्युसन छ। इमेजिन, तपाईँ कल्पना गर्नुहोस्, how much demand it will be. यसको डिमान्ड कति हुनेवाला छ, you cannot imagine. तपाईँले अहिले सोच्न सक्नुहुन्न। यदि मान्छेले चाहिँ, म जहिले पनि एउटा इक्जाम्पल दिन्छु, पेट्रोल नहुँदाखेरि नेपालमा चाहिँ जुन लाइन बस्छ नि पेट्रोल लाइन, पुरा 500 600 जना दिनभरि पेट्रोलको लाइन लगाएर पेट्रोल हालेर आउँछ नि। One day that same thing it will come to eat Ganoderma, everybody, everybody, yes, I am telling you the truth. Because किन थाहा छ? किन भन्दा Ganoderma have the one most powerful is detoxification, nutrition balance, and immune power enhance. These three things is the now every people in the world they need. हाम्रो कस्टमर you no. All 7 billion people are our सम्भावित customer. They are our customer. We have no boundary. हाम्रो बिजनेसमा कुनै बाउन्ड्री छैन। यस्तो बिग बिजनेस, यस्तो demandable business. If you are not doing, you will lose money. Really, I am telling you. Really telling you. Because now in Asia, Asia Pacific, people are, they not concerned about the health. उनीहरू चाहिँ त्यति धेरै हेल्थको बारेमा अवेरनेस छैन जति युरोपमा छ। उनीहरू सबै हेल्थ कन्सियस छन्। उनीहरू पहिले रोग लाग्नुभन्दा पहिल्यै उनीहरूले प्रिपेयर गर्छ, प्रिभेन्सन गर्छन्। उनीहरूसँग त्यो आइडिया मात्रै छ। अहिले एसियामा बल्ल प्र्याक्टिस हुँदैछ। हामीले टिचिङ गर्दैछौँ, हामीले सिकाउँदैछौँ, हामी आफैले अभ्यास गर्दैछौँ, हामी अरूलाई दिँदैछौँ। त्यस कारण अहिले रिहार्सल हुँदैछ भित्र। त्यस कारणले अहिले नमानेको मान्छेलाई चिन्ता नमान्नुहोस्। एक दिन जब ऊ सबैतिर उपचार गरेर आउँदैन, त्यो मान्छेले भन्थ्यो गानोडर्माले सबै किसिमको चाहिँ गर्छ अरे, एक दिन त ट्राई गर्नु पर्यो भनेर पस्ताउँदै पस्ताउँदै तपाईँलाई खोज्दै आउँछ। Because nowadays अहिलेको समयको सबै समस्या भनेको न्युट्रिसन, ल्याक अफ न्युट्रिसन होइन। अहिलेको खानामा पोषणको कमी भएको कारणले गर्दाखेरि आज मान्छेहरू जवानमै बुढेसकाल लागेको छ। जवानमै यो मुटु, I am 45 years, म चाहिँ 45 वर्षको मान्छे, तर यदि मैले गानोडर्मा नखाने हो भने, अर्थात् भन्नाले यो 80 वर्षको भइसकेको हुन्छ, उसले चाहिँ त्यो 30-40 वर्ष पहिल्यै बढी काम गर्नुपर्छ, किन खाना पाउँदैन, काम बढी गर्नुपर्छ, अनि बुढो हुँदैन। तपाईँले खाना आधा दिने, काम चाहिँ फुल टाइम गर्नुपर्ने। How possible? आज हाम्रो शरीरको एभ्री अङ्ग is same thing. We are giving the half food, we are giving the half nutrition, but they are doing the full duty. How long it will keep? It will कति लामोसम्म गर्न सकिन्छ? तपाईँले मैले कति दिनसम्म गर्न सकिन्छ ड्युटी? 10 घन्टा एभ्री डे गर्न सकिन्छ, तर तपाईँले आवश्यक पर्ने एक थाल आधा थाल मात्रै दिन्छ खाना। Can you do? How long can do? Can you? Same thing happening inside our body. हाम्रो शरीरभित्र त्यही भइरहेको छ। त्यस कारणले मानिसहरू 30 वर्षमै 50 वर्षको अनुभव गर्नेछ। ती बेलामा छटपटिँदै आउँछन्, सुन्दर सुन्दर श्रीमती बिहा गर्छन्, तर केही उपाय छैन, इन्जोय गर्ने उपाय छैन। त्यो बेलामा छटपटिँदैन। अनि रातो च्याउ कहाँ छ, ल न जति परे पनि खान्छु भन्ने बेला चाहिँ आउँछ। Actually, this is the truth. This is true. That's why we are using today. It's very important product. We are two things we are very proud because we are Ganoderma company. हामी चाहिँ गानोडर्मा कम्पनीमा काम गर्छौँ।
होइन, हामी सेलिङ गर्छौँ गार्डनमा product. Second is we are the largest in the world. हामी चाहिँ संसारको सबैभन्दा ठुलो। अर्कोसँग त सम्पर्क गर्नै पऱ्यो भने जति जति मान्छे त्यही हिरा फ्याँक्न आउँछ भने पनि हामी वास्ता गर्नु पऱ्यो भने किन? Why we are the largest. जुन चिजले हामीलाई सल्युसन दिन्छ संसारलाई, त्यो सल्युसनको सबैभन्दा ठुलो कम्पनी हामीसँग छ। Why need to do other? Why need to search other people, other company? No need, no need. You do continue DXN, there is the no money. No, only you have to know how to do DXN, how to this diamond. Suppose Ganoderma भनेको एउटा डायमन्ड, त्यो डायमन्डलाई कसरी बिक्री गर्ने त्यतिको आइडिया तपाईँ आफै बनाउनुहोस्, कसरी बिक्री, कसरी एक्सप्लेन गर्ने, त्यति जान्नुभयो भने you will be the rich. No need to worry. It will take time, but sure you will be rich. हजुर, केही टाइम लाग्न सक्छ, तर 100% तपाईँ चाहिँ रिच हुनुहुन्छ। त्यस कारणले एउटा कुरा अवसर कस्तो भन्दा अर्को ठुलो मौका धनी बन्ने शिक्षा। धनी बन्ने शिक्षा कलेजमा पाउनुहुन्न, विद्यालयमा पाउनुहुन्न, समाजले दिँदैन, साथीले दिँदैन, सब कहीँबाट पाउनुहुन्न। तर यदि डिएक्सनको सक्सेस, डिएक्सनमा पनि अनसक्सेस पिपलहरू पनि छन्, नगर भनेर हिँड्दै मानिस पनि छन्। डिएक्सनको कार हुँदैमा डिएक्सन छैन, यो कुरामा भ्रम नपर्नु होला। डिएक्सनको कार हुँदैमा, डिएक्सनको मेम्बर बन्दैमा ऊ डिएक्सन छैन। डिएक्सनमा रियली इन्टरनली जो व्यक्ति चाहिँ रियली रिसर्च गरेको छ, डिएक्सनको प्रडक्टबाट अनुभव पाएको छ, ऊ सक्सेस छ। ती सक्सेस व्यक्तिले मात्रै तपाईँलाई धनी बन्ने शिक्षा दिन्छ र त्यो शिक्षा आज एभ्रिवेयर दिइँदैछ। लिनुहोस् धनी बन्ने शिक्षा। अनि घुम्ने र खर्च गर्ने अवसर। आखिर every people are like to travel. हरेक मान्छे घुम्छ। तपाईँ नेपाल जानुहुन्छ, ससुराल जानुहुन्छ, दिदी कहाँ जानुहुन्छ, बिराजु कहाँ जानुहुन्छ, भाइ कहाँ जानुहुन्छ, काका कहाँ जानुहुन्छ, साथी कहाँ जानुहुन्छ, जानुहुन्छ। This is the human nature. But if you do DXN, that all हाम्रो अस्ति ज्ञानी म्याडम गएर आउनुभयो 2 महिना बसेर, 2 महिनामा उहाँले कैयौँ मान्छेलाई जोइन गरेर आउनुभयो, कैयौँ मान्छेलाई गानोडर्मा आउनुभयो। This is opportunity. Yes, this is very good opportunity. तपाईँको घुमाइ नै तपाईँको व्यापार हुन्छ, तपाईँको घुमाइ गर्ने खर्च, घुम्ने खर्च नै तपाईँको अपर्च्युनिटी हुन्छ। त्यस कारणले मित्रहरू, यो जतिको ठुलो अवसर हाम्रो जीवनमा अरू आउने छैन। हाम्रो घुमाइ गर्ने त्यतिकै घुम्नुपर्छ, अब व्यवसाय हुन्छ।
आज छुट्टीको दिनलाई सदुपयोग गरेर चाहिँ हामीले जो डिएक्सन एमएलएम कम्पनीमा जुन 21औँ शताब्दीको अवसरलाई चिनेर हामीले आज successful लिडरहरूबाट धेरै कुराहरू सिकिरहेछौँ।
हामी त्यतिकै दाम माग्नै पर्छ, अब व्यवसाय दाम माग्ने, त्यतिकै नुहाउनै पर्छ, व्यवसाय पाउनु। त्यस कारणले यो ठुलो अवसर हो, यो अवसर नमिस नगर्नुहोस्। Never miss this अवसर, अपर्च्युनिटी। अनि नयाँ घुम्ने ठाउँ र नयाँ साथीलाई परिचय हुने है।
Thank you दिन चाहन्छु। यहाँहरू सबैजना वाचिङ गरिराख्नु भएको छ, कमेन्टहरू गरिराख्नु भएको छ सबैजनालाई।
वास्तवमा people when they be healthy and beautiful and handsome, they like to make a new friend, many friends in the world. This is a very good opportunity. You can make the many friends in the world and many things you can learn from the friend. किनभने धेरै साथी पाउनु भनेको धेरै कुरा सिक्नु पनि हो। त्यस कारणले this is a very great opportunity. किनभने ती व्यक्तिहरू मात्रै धनी हुन्छन् जसका संसारको साथी हुन्छ। राइट? ओके, नेक्स्ट। के यो अवसरलाई बुझ्नु भएको छ? यो अवसरलाई बुझ्नु भएको छ? नेक्स्ट सर, अझ एउटा। वास्तवमा हामी आर्थिक उन्नति र सफलताको लागि दिनरात सोच्दछौँ। Every people are worry about how to make money, how to build my life. कसरी मेरो जीवन बनाउने, कसरी धनी हुने, कसरी प्रतिष्ठित हुने, कसरी राम्रो बन्ने। एभ्री पिपलको यो चिन्तन हो, एभ्री पिपलको मानसिकता, एभ्री पिपलको त्यो विचार हरेक मान्छेमा छ त्यो सफलता हुने, होइन? यो राइट, सबै मान्छे सोध्छ। तर नेक्स्ट, तर पनि डिएक्सन आर्थिक उन्नतिकै लागि संलग्न भएको भने हामी कम हुन्छ। तर विडम्बना के छ? DXN many of people, they are not coming to earn money. They don't give money. They only come to the help. That's it. धेरै मान्छेहरू चाहिँ हाम्रो बिजनेसमा म त स्वास्थ्य ठिक छ, म त ड्युटी गरिरहेको छु, केही त छैन, म किन डिएक्सन गर्ने? अहिले पनि भन्छ। It's just they don't know. उनीहरूलाई थाहा छैन यो पैसा, यो ठुलो मौका चाहिँ पैसा कमाउनु लागि भनेर कहिल्यै पनि सोच्दैन।
खालि हेल्थ बिग्रियो भने मात्रै डिएक्सन गर्ने भन्ने मात्रै कन्सेप्ट। यो ठुलो मौका हो पैसा कमाउने, र पनि मान्छेहरू चाहिँ पैसै कमाउनु लागि भनेर चाहिँ डिएक्सन जोइन भएको छैन। I'm right? हो कि होइन? धेरै मान्छेहरू इन the world पहिला के त स्वास्थ्य मेन्टेनिङ गर्नको लागि आउँछ, उनीहरूको स्वास्थ्य बिग्रेको कारणले आउँछ, पछि चाहिँ बुझ्छन् अनि त्यस सेलिङ गर्दाखेरि चाहिँ भइराखेको बिजनेस हो। जब तपाईँले सुरुमै बुझ्नुहुन्छ यो पैसा पनि कमाउने हो, पैसा पनि कमाउने ठुलो अपर्च्युनिटी, राम्रो चिज सेल गरेर पैसा कमाउने के हुने भन्नुहोस् त। मान्छेले कस्तो कस्तो चिजहरू बेचेर कस्तो कस्तो कामहरू गरेर त पैसा कमाउँछन् भने हामीले एउटा अमृत मान्छेको स्वास्थ्यको लागि एकदमै उन्नति हुने प्रगति हुने चिज बेचेर दुई पैसा कमाउनु के हुन्छ? So no need to worry. This is actually this business is for income. यो चाहिँ पैसै कमाउनुलाई हो। कमाउनुहोस्, राम्रो व्यापार गरेर कमाउनुहोस्, नो प्रब्लम होइन। तर हामी चाहिँ मेन्टालिटी के त भन्दाखेरि स्वास्थ्य बिग्रेका मान्छेलाई मात्रै भन्ने, ग्यास्ट्रिक भएका मान्छेलाई मात्रै भन्ने, अल्सर भएका मान्छेलाई मात्रै भन्ने, क्यान्सर भएका मान्छेलाई मात्रै भन्ने, ठुला ठुला केसहरूलाई मात्रै लिने। No, every of you, every of young generation, every of growing generation, this all for DXN is all for you. They want to be make dream come true. तिनीहरूले चाहिँ आफ्नो सपनालाई पुरा गर्न चाहन्छन्, पढ्दैछन्। This is good for DXN. This is all good new generation. त्यो न्यू जेनेरेसनलाई सबैको लागि यो पैसै कमाउनलाई चाहियो भने पनि यो चाहिँ गर्न सक्छ। This is the very good opportunity. हामीभित्र यस्ता कारण डुबेका हुन्छ। किन मान्छेहरू चाहिँ डिएक्सन चाहिँ सजिलै जोइन हुँदैन होइन? किन हुँदैन? केही कारणहरू छन्, केही कारणहरू छन्, त्यो चाहिँ तपाईँले बुझ्नुहुन्छ। अनि नेक्स्ट, म बिमार नै छैन, धेरै जसो मान्छे म किन जोइन हुनु पऱ्यो डिएक्सन है, म बिमार नै छैन, म हिँडडुल गर्न सकिरहेको छु त भन्छन् के मान्छेहरू होइन। अर्को के भन्छ भन्दा मसँग समय नै छैन, म व्यस्त छु, बिना अर्थको व्यस्त होइन। There is no reason to be busy. तर बिजी अब साँच्चै नै मान्छेहरू सबै बिजी छन्। This is उनीहरूले भनेको कुरो ठिकै हो, बिजी नभएको होइन, बिजी नै छन्। तर ओन्ली प्रब्लम is त्यो बिजीले चाहिँ उसलाई के बेनिफिट दिएको छ, what benefit, त्यो के पाउँदैछन् त्यो नथिङ। त्यस कारणले चाहिँ म एकदम बिजी छु, त्यस कारणले म डिएक्सन गर्न भ्याउँदिनँ। 12 घन्टा मेरो ड्युटी गर्नुपर्छ, 6 दिन काम गर्नुपर्छ, एक दिन छुट्टी हुन्छ, एक दिन चाहिँ लुगा धुनुपर्छ, रुम सफा गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, घरमा फोन गर्नुपर्छ, त्यो गर्नुपर्छ, मैले भ्याउँदिनँ। But this is not reason. यो चाहिँ काम होइन। मसँग पैसा नै छैन, ऋण र गरिबीले पेलिएको छु, मन मनमा भनेको के त्यो भन्दैन, म पेलिएको छु भन्दैन, मसँग पैसै छैन त्यति मात्रै भन्छ। म ऋणमा डुबेको छु, म पेलिएको छु, अरू त्यसबाट उकास्ने कुनै चिज छ भने भन भनेर चाहिँ उसले भन्दैन, ओपनली भन्दैन। तर उसलाई थाहा छैन यो डिएक्सन चाहिँ त्यस्ता ऋणमा पेलिएका मान्छे, त्यसमा दबिएका मान्छे, त्यो गरिबी मान्छेलाई उकास्ने एउटा ठाउँ अपर्च्युनिटी भन्ने कुरा उनीहरूले बुझेका छैन। त्यस कारणले भन्छ कि मसँग पैसा छैन, कसरी डिएक्सन गरिन्छ? वास्तवमा डिएक्सन फर those ती व्यक्तिहरूको लागि हु is really ऋणबाट गर्छन्। That is one example is myself. म पनि एक यस्तै व्यक्ति। अहिले मलाई मेरो कहानी म भन्न चाहदिनँ, तर म पनि एउटा वान व्यक्ति हुँ जुन चाहिँ कति बेला म 60-70 लाखमा चाहिँ म डुबेको मान्छे। तर because of DXN I am again rise up. सबले यो खतम भयो भनेर इष्टमित्र दाजुभाइ सारा, but no, I am growing, I am better than, I make my life more than better. अहिले मेरो लाइफलाई चाहिँ म त्योभन्दा कैयौँ गुणामा बेटर बनाउँदैछु मित्रहरू। त्यस कारणले डिएक्सएन ती व्यक्तिहरूको लागि अझै इम्पोर्टेन्ट हो जुन व्यक्तिसँग धेरै ऋण छ, जुन व्यक्तिहरू पेलिएका छन्, जुन व्यक्तिमा गरिबी छ, ती व्यक्तिहरूलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट डिएक्सएन, धेरै धेरै इम्पोर्टेन्ट, किनभने यसले मात्रै त्यहाँबाट मुक्ति दिन सक्छ। तपाईँको स्यालेरीले सक्दैन। तपाईँले स्यालेरीले यदि तपाईँ हुने भए 10 वर्षमा 15 वर्षमा तपाईँ भइसक्नु। धेरै यस्ता मान्छेहरू छन् यहाँ 10 वर्ष 15 वर्षमा अझै पनि ऋणमा पेलिएका छन् होइन। No change, because only possible के हो, इन्क्रिज इन्कम भयो भने मात्रै पोसिबल हुने।
इन्क्रिज जस्ताको तस्तै कसरी सम्भव हुन्छ? ब्याज तिर्दा ठिकै हुन्छ, साउ घट्दैन अरे, कसरी हुन्छ? हुँदैन। जब तपाईँको इन्कम 6 रिङ्गेटबाट 60, 60बाट 600, 600बाट 6000, 6000बाट 30, 20,000, 30,000 रिङ्गेट हुन्छ नि, whatever you have a problem, all solve. तपाईँ जस्तो सुकै प्रब्लम किन नहोस्, सब सल्भ हुन्छ। तर you have to do the same thing every day. एउटै काम गरेर परिणाम फरक फरक पाउने एउटै अवसर त्यो डिएक्सन। काम गर्ने एउटै हो। सरले भन्नुभयो नि इटिङ र मिटिङ, काम एउटै हो। क्राउन एम्बासडर हुँदा पनि गर्ने त्यही हो, मेम्बर हुँदा पनि गर्ने त्यही हो, हामीले पनि त्यही गर्ने, तपाईँहरूले पनि त्यही गर्ने। Everything is same duty, but result is growing, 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 growing. That is called system. तर हाम्रो कम्पनी के छ? Every day same duty, every day same income, no growing. Then कसरी ऋण सकिन्छ? कसरी सकिन्छ ऋण? सकिँदैन। सबै एउटै इन्कम भएपछि कसरी सकिन्छ? जब इन्कम डब्लिन्छ, जब इन्कम ट्रिप्लिन्छ, अनि पो ऋण सकिन्छ। त्यस कारणले remember, if you have this type of problem, DXN help you. DXN system help you. You follow the right system and right way. DXN only possible to rise. तपाईँलाई DXN मात्रै तपाईँलाई चाहिँ त्यहाँबाट उकास्न सक्छ र स्वतन्त्र बनाउन सक्छ तपाईँलाई ऋणबाट। त्यो चाहिँ राइट हो। त्यस कारणले पैसा छैन त्यो ठुलो विषय हो। मसँग साथी नै छैन भन्छ, ऊ एक्लो भइसकेको छ, मोबाइल खेलाउँछ, ओ एउटा कोठाभित्रमा कसैलाई चिन्नु छैन, त्यो सबै त्यो मोबाइलभित्रको साथी मात्रै छ, त्यसैले टाइम जाँदा भइसकेको छ होइन। कहिले हङकङको साथी, कहिले युएसको साथी, कहिले कहाँको साथी, कहिले चिन्दै नचिन्ने साथी होइन, चिन्दै नचिन्ने साथी छन्, अनि कति इमोसनल कुरा गरिदिन्छन्, ऊ त मक्ख होइन, ऊ त पुरा इन्टरनेटमै मक्ख, मान्छे को हो, कहाँबाट के गर्दैछ त्यो थाहा छैन। एकछिन इमोसन कुरा गर्दै नगर्दा लाइफ उसले पुरै फेल गर्दै गर्छ, पुरै समय कतिखेर ड्युटीमा आएर त्यसमा कुरा गर्नु, वास्तवमा को कहाँ छ, के छ, कहाँबाट एक्टिङ गरेको छ थाहा छैन। Now people are now flying here and there. So एकदम स्मल एउटा टुक्रामा चाहिँ संसारभरि फ्लाइ गरिरहेको छ, कहिले कहाँ फ्लाइ, कहिले कहाँ फ्लाइ, कहिले कहाँ फ्लाइ। उसको मुटु छ नि यस्तो धड्किन्छ कि त्यो फिल्म हेर्दाखेरि नि, एउटा फिल्म हेर्दाखेरि एकैछिनमा यस्तो हुन्छ, एकैछिनमा एकदम प्रेम आउँछ, एकैछिनमा झसङ्ग भइन्छ। त्यो के मुटुको त्यो चाप छ नि तलमाथि भएको भई त्यो एक्सनै त्यहाँ त्यो बनाएको छ त्यहाँ होइन। जब तपाईँले खालि त्यस्तै मात्रै हेर्नुहुन्छ अनि तपाईँको लाइफ कसरी बन्छ? यो मुटुलाई त एकछिन रेस्ट छैन, एकछिन तपाईँ झसङ्ग हुनुहुन्छ, एकछिन एकदम प्रेममा डुब्नुहुन्छ, एकछिनमा ओहो कस्तो खतरा हो भन्नुहुन्छ, एकछिनमा कति ब्युटिफुल, कति यतिखेर कति सेक्सी आउँछ ओ भनिन्छ। विभिन्न टाइपको तपाईँ एक्सन गर्दा तपाईँ त्यो मुटु त थाकिसकेको हुन्छ। त्यो फिल्म हेर्दा हेर्दा त त्यो केही काम छैन, त्यसले केही बेनिफिट दिँदैन। तर मित्र, आज हामी यो कुराहरूलाई चाहिँ बुझ्नुपर्नेछ। आज हामी त्यो कुराहरूले जुन कुरा तपाईँको जीवनमा उपयोगी छैन त्यसमा don't waste your time. If you not necessary in your life, यदि तपाईँको जीवनमा प्रगति उन्नतिको बारेमा त्यसले केही सिकाउँदैन भने don't waste your time. यदि तपाईँले त्यो कुरा बुझ्नु सक्नु भएन भने मोबाइल छ नि, तपाईँलाई जिन्दगीभर बिजी बनाइदिन्छ, जिन्दगीभर। याद गर्नुहोस्, तपाईँलाई कहिल्यै फुर्सद दिँदैन। इभन आफ्नो तपाईँ श्रीमतीसँग बोल्ने फुर्सद हुँदैन, बच्चासँग खेल्ने फुर्सद हुँदैन, हर पल बिजी बनाइदिन्छ, तर बिना अर्थको बिजी बनाइदिन्छ। त्यस कारणले याद गर्नुहोस्, कुन चिज हेर्ने कुन चिज नहेर्ने, कहाँ हाम्रो समय दिँदाखेरि हाम्रो लाइफ बन्छ, त्यहाँ निस्किँदाखेरि त्यो मोबाइलले जे मागे त्यही दिन्छ। तपाईँलाई सन्दीप माहेश्वरीको मोटिभेसन जीवन चेन्ज गर्ने चाहिँ माग्यो भने पनि ठ्वाक्कै दिन्छ। डाक्टर लिमको युरोपमा गरेको ठुलो सेमिनारको चाहिँ डाक्टर लिमको म चाहिँ गानोथेरापी हेर्छु भने तपाईँलाई त्यही दिन्छ। जिजित एनकेको हेर्छु भने त्यही दिन्छ। रामबहादुर सरको हेर्छु भने त्यही दिन्छ। तपाईँले जे माग्यो त्यही दिन्छ। तर याद गर्नुहोस्, कुन चिज तपाईँको लागि जीवन उपयोगी हो र कुन चिज तपाईँको जीवन दुरुपयोगी हो। You have to, because you have mind. God has given you the mind To choose. तपाईँले रोज्नको लागि ईश्वरले तपाईँलाई माइन्ड दिनुभएको छ, हो त्यसलाई सही उपयोग गर्नुहोस्। आज माइन्डले आफ्नो माइन्डलाई कन्ट्रोल गर्न नसकेर आज मान्छेहरू दलदलमा फसिरहेको छ, ठुलो दलदल, यति ठुलो दलदलमा ऊ निस्किन गाह्रो छ। त्यस कारणले मित्रहरू यो चाहिँ धेरै उ गर्नुहोस्। आज मान्छे एक्लो हुनुको कारण पनि त्यही मोबाइल मान्छे एक्लो महसुस, मेरो कोही पनि छैन भन्ने जस्तो लाग्छ। म सपोर्ट गरेँ, मैले भन्दाखेरि विश्वास गर्ने मान्छे छैन भन्छ, उसको ब्याकग्राउन्डै छैन, मैले भनेको मान्छन् होला त, उसले आफूले आफूलाई बिलिभ गर्छ। त्यस कारणले no need to believe you. If you believe DXN, DXN make you change. One day they will believe you. DXN make you the believable person. तपाईँलाई चाहिँ विश्वासयोग्य बनाउँछ DXN। तपाईँ जस्तो ब्याकग्राउन्ड होस्, and whatever you have the background, तपाईँसँग जस्तोसुकै ब्याकग्राउन्ड होस्, DXN तपाईँलाई बिलिभ गर्न योग्य बनाउँछ यदि तपाईँले फलो गर्नुभयो भने DXN। That is DXN। त्यस कारणले मलाई बोल्नै आउँदैन, विश्वासयोग्य छैन, होइन, म विश्वासयोग्य छैन, मलाई बोल्न आउँदैन, बोल्न आउँदा बोल्नै आउँदो होइन नि त, तर मैले बोलेको कसैले पत्याउँदैन भने होइन, बोल्न त बोलिरहेको हुन्छ नि, गुङ्गो त हुँदैन, मुख त बन्द भएको हुँदैन, तर मलाई बोल्न आउँदैन भने हुन्छ नि त। त्यो भन्नुको अर्थ के त भन्दाखेरि मैले बोलेको कसैले विश्वास गर्दैन, मैले कसरी गर्ने भनेको हो कि त हो। यी कारणहरूले गर्दाखेरि DXN गर्दिनँ भन्छ क्या। नेक्स्ट, तर नेक्स्ट बुझ्नुहोस्, यो कुनै कारण तपाईँको वास्तविक होइन, यो कुनै कारणले तपाईँलाई DXN गर्नलाई असर पार्दैन, यो कुनै पनि कारणले स्टप गर्दैन DXN गर्नको लागि। यो कारण वास्तविक कारण होइन। वास्तविक कारण के हो तपाईँलाई म नेक्स्ट बताइदिन्छु। सर भन्छ यदि रोक्छ भने एउटा कारणले रोक्छ। यदि तपाईँलाई यो कुनै पनि कारण, म बोल्न सक्दिनँ, म एक्लो छु, म यो छैन, त्यो छैन, त्यो छैन भन्छ नि, पैसा छैन, यो कुनै पनि कारण होइन वास्तविक DXN गर्न रोक्ने एउटा कारण चाहिँ त्यो जान्न चाहनुहुन्छ? You want to ready to listen that? Yes, sure? Okay. अवसरलाई नबुझ्नुहोस्। एउटै कारण तपाईँ DXN के हो, यसले मलाई के गर्न सक्छ, यसमा के अवसर, त्यही नै बुझेको हुँदैन। वास्तविक अवसर नबुझ्नु DXN नै भने यदि उसले अवसर बुझ्यो भने त 200 रिङ्गेट नथिङ, 200 रिङ्गेट उसको त्यत्तिकै गइरहेको हुन्छ, 300 रिङ्गेट त्यत्तिकै खोला बगिरहेको हुन्छ। उसले पैसा निकाल्न नसक्ने होइन, टाइम निकाल्न नसक्ने होइन, उसको साथी भेट्न जान नसक्ने कुरा केही पनि होइन, तर उसलाई थाहै छैन कि यो चिजले मेरो लाइफ चेन्ज गर्छ, मैले सोच्दै नसकेको जीवन मैले पाउन सक्छु भन्ने कुरा त अवसरलाई बुझेकै छैन। हो, त्यो चाहिँ मेन कारण हो। त्यस कारणले my dear friend, you try to tell them the opportunity, what opportunity DXN have. हजुरले चाहिँ हरेक मान्छेलाई अवसरको बारेमा कुरा गर्नुहोस्, के अवसर छ यो भित्र, के हाम्रो लाइफमा चेन्ज गर्न सक्छ त्यसको बारेमा बताउनुहोस्। जब उसले अवसर बुझ्छ, ऊ रात दिन यसमा लाग्छ। अवसर अहिले जति पनि तपाईँहरू यहाँ डायमन्ड हुनुभएको छ, तपाईँहरूले बुझेको कारण लाग्नु भएको। तपाईँ हामी कोही पनि योग्य थिएन, हाम्रो बोली कोही पनि सुन्नेवाला थिएन, हामीसँग पैसा भए पनि होइन, तर हामीसँग एउटै कुरा थियो कि DXN मेरो लाइफ चेन्ज गर्छ, राइट? जो मान्छेले त्यो सोचे तिनीहरू अहिले डायमन्ड छन्, भोलि senior diamond, double diamond, crown diamond, one day crown ambassador. जसले यो अवसरलाई बुझ्दैनन् उनीहरू चाहिँ कहिले पनि त्यो त्याग गर्न सक्दैन। अलिकति प्रब्लम भएपछि होइन, ऊ चाहिँ घरमा चाहिँ बच्चा बिमारी भयो भने, छोरा बिमारी भयो भने ऊ मिटिङमै आउँदैन। के तालुका छोरा चाहिँ बिमारी भयो भने यहाँबाट झोक्रिएर बस्नुपर्ने के तालुका होइन? श्रीमती बिमारी भयो भने त ठिक छ, पैसा पठाएर हस्पिटल जाऊ, चेक गरेर सक्यो त होइन? कि घरमै भएदेखि त उसलाई के गर्नुपर्ने हो कि साथमा लिएर जानुपर्ने, त्यो सम्भव थियो। जब यहाँ केही पनि गर्न सकिँदैन, उसले पैसाले गर्ने हो भने पैसा पठाइदिए सक्यो नि, अरू बाँकी त आफ्नो काम त यहाँ गर्न सकिन्छ। एम राइट हो कि? तर मान्छे के छ भन्दा अलिकति सानो होइन, DXN meeting आज त मेरो पालो रुम सफा गर्ने त मेरो पो पालो हुन्छ त, ल अब सक्यो। त्यो मिटिङमा के अपर्च्युनिटी हुन्छ, मिटिङले लाइफलाई कसरी परिवर्तन गर्छ, त्यहाँ कति राम्रो कुरा सुन्न पाइन्छ, उसले त्यो मतलबै छैन। ऊ त झाडुमा गयो अब तर उसलाई त्यो 10 मिनटमा हुने काम त उसले फुल डेको लागि टाइम पाएन 5 बजे। That is not important. That's why people are exactly, they don't know the opportunity. What inside the DXN. DXN inside कस्तो अवसर छ त्यो चाहिँ बुझ्दैन।
हल्लियो हल्लियो।
कति टाइम छ हौ मसँग त टाइम गयो क्या हो म त फेरि नेक्स्ट नेक्स्ट।
छ छ छ छ छ छ।
कारण सिस्टमको अवसरलाई बुझ्दैन।
तपाईँ आफै हल्लिराख्नु भएको छ नि, भन्नु न।
सिस्टम कति पावरफुल हुन्छ, सिस्टमले हामीलाई कसरी जिरोबाट हिरो बनाउँछ भन्ने कुरा उनीहरूले चाहिँ बुझ्दैन। त्यो चाहिँ मुख्य कारण। त्यस कारणले मित्रहरू, म आज तपाईँ जति डिएक्सएन और डाक्टर लिमका पार्टनर्सहरूलाई म के भन्न चाहन्छु भने हरेक मान्छेलाई अवसरको बारेमा बताउनुहोस्। अब 21औं शताब्दीको यो चाहिँ यो टेक्नोलोजीले लिएर आएको आम्दानी गर्ने अपर्च्युनिटी चाहिँ यो बेस्ट अपर्च्युनिटी है मित्रहरू, यसलाई मिस नगर्नुहोस् भनेर चाहिँ वास्तविक त्यो अवसरको बारेमा बताउनुहोस्, बल्ल मात्रै तपाईँले गर्न सक्नुहुन्छ। नेक्स्ट, वास्तविकता आफूलाई परिवर्तन गर्ने आँट र साहस, होइन? हेर्नुहोस्, आफूले आफूलाई परिवर्तन गर्ने आँट गर्नुहोस्। म पनि आफूलाई चेन्ज गर्न सक्छु, मैले मेरो हेबिटलाई चेन्ज गर्न सक्छु, मैले मेरो बानीलाई सुधार्न सक्छु। आँट गर्नुहोस्, किन भन्दाखेरि if you change your habit, habit make you success. Your changing habit can make you success. That is the truth. तपाईँ यदि तपाईँको स्वभावलाई परिवर्तन गर्न सक्नुभयो भने अहिलेसम्म गरेको स्वभावले तपाईँलाई धनी बनाएन, अब तपाईँले धनीको स्वभाव गर्नुभयो भने त्यही स्वभावले तपाईँलाई के गराउँछ त? सफल बनाउँछ। त्यस कारणले जीवनशैलीमा परिवर्तन, गरिबीको परिवर्तन गर्न सकिन्छ भन्ने विश्वास नहुनु मानिसको सबैभन्दा ठुलो प्रब्लम हो। त्यस कारणले विश्वास गर्नुहोस्, यो चाहिँ हामीले यो गरिबीलाई हटाउन सकिन्छ र हाम्रो जीवनशैलीलाई परिवर्तन गर्न सकिन्छ, त्यो हाम्रै हातमा छ भन्ने कुरालाई विश्वास गर्नुभयो भने तपाईँले डिएक्सन एक्ज्याक्टली गर्न सक्नुहुन्छ। तपाईँलाई पैसाले पनि रोक्दैन, तपाईँलाई टाइमले पनि रोक्दैन, तपाईँ साथी नभएर पनि रोकिनुहुन्न, तपाईँ रोगी नभएर पनि रोकिनुहुन्न, तपाईँ केही चिजले रोकिनुहुन्न। Everything will be okay. तर मात्रै तपाईँले एउटा कुरा विश्वास गर्नुहुन्छ, डिएक्सनले मेरो गरिबीलाई र म आफैलाई मेरो यस्तो हालतलाई टोटली चेन्ज गर्न सक्छ भन्ने कुरा तपाईँले चाहिँ विश्वास गर्नुपर्छ। ऋणको भारबाट परिवर्तन, समय र जागिरको बन्धनबाट परिवर्तन हुन सक्ने वास्तविकतालाई बुझ्नु भएको होस्। यदि तपाईँले यो दुईटा कुरालाई बुझ्नुभयो भने डिएक्सनले वास्तवमा तपाईँलाई ठुलो हेल्प गर्नेछ। म जागिर भनेको एउटा बन्धन हो। हेर्नुहोस्, आज मान्छे फ्रिडम चाहन्छ, तर वास्तवमा जागिरी मान्छेहरू चाहिँ फ्रिडम हुँदैन, किनभने उसको टाइम, उसको एफर्ट सब चाहिँ अरूले किनेको हुन्छ। तपाईँले मन लागेको बेलामा तपाईँ घुम्न पाउनु, मन लागेको बेलामा तपाईँ छुट्टीमा जान पाउनु, तपाईँ मन लागेको बेलामा तपाईँले आफूले जहाँ जान चाहनुहुन्छ त्यो फ्रिडम छैन, किन तपाईँको समय उसले किनिसकेको छ। त्यस कारणले जब तपाईँ जागिरबाट मुक्त हुनुहुन्छ, बल्ल बल्ल तपाईँ एउटा स्वतन्त्र लाइफ बिताउन सक्नुहुन्छ। त्यो चाहिँ मात्रै सिस्टमले बनाउन सक्छ। त्यो सिस्टम चाहिँ डिएक्सनमा छ, इजी सिम्पल वे जुन चाहिँ एभ्रीबडीले गर्न सक्छ। सिस्टम त दुनियाँमा थुप्रै छन्, थुप्रै कम्पनीहरू पनि छन्, तर डिएक्सन जस्तो साधारण सिस्टम, डिएक्सन जस्तो सिम्पल मान्छेले पनि म्याच हुने सिस्टम चाहिँ संसारको अरू कुनै पनि कम्पनीमा छैन। त्यस कारणले हेर्नुहोस्, डिएक्सनमा चाहिँ आज मान्छेहरू धेरै मान्छेहरू सफल भइरहेका छन्। कारण के त भन्दाखेरि उनीहरूले चाहिँ वास्तवमा सिस्टमलाई बुझे र यो चाहिँ जागिरको आज तपाईँहरूको आँखाको अगाडि कैयौँ मान्छे जोहोरबाट फ्रिडम भएर गए, कैयौँ मान्छे पेनाङबाट फ्रिडम भएर गए, कैयौँ मान्छे कुआलालम्पुरबाट फ्रिडम भएर गए, जागिरलाई बाई बाई गरेर। इभन I am also जागिरलाई by by गरेर जाँदैछु। यो सम्भव के को कारणले? Only one thing is DXN. If not DXN, if there is no DXN, if no connect with DXN, I am who is the Surya Pariyar? Nothing. Surya Pariyar is the zero. Nobody knows who is Surya Pariyar, right? But because of DXN, now I am getting my status, my name, my growing step, and my growing radar, my भर्याङ, मेरो भर्याङ छ नि, मैले पाएको छु। म चढ्न सक्छु। अझै छ कुर्कीलाई धेरै जान, म चढ्न सक्छु किनकि मैले भर्याङ पाएको छु, होइन? अहिले मैले आइडेन्टिटी बनाउन पाएको छु, मेरो आफ्नो आइडेन्टिटी बनाउन पाएको छु। यदि ठिक छ ल त सूर्य परिवारसँग डिएक्सन छुटाइदिनुहोस्, अलग राखेर सूर्य परिवार छुट्टै राख्नु, को सूर्य परियार? नो, नथिङ, केही पनि होइन। त्यस कारणले I am whatever I am today, this all because of DXN. This all you can. तपाईँ सबले त्यो गर्न सक्नुहुन्छ। What सूर्य परियारले जे गर्यो तपाईँहरू एक्ज्याक्टली त्योभन्दा अझै धेरै गर्न सक्नुहुन्छ, अझै धेरै गर्न सक्नुहुन्छ। तपाईँ अझै यङ हुनुहुन्छ, तपाईँसँग अझै नयाँ आइडिया हुनसक्छ, तपाईँसँग अझै नयाँ खुबी हुनसक्छ, तपाईँ अझै ग्रो गर्न सक्नुहुन्छ। त्यस कारणले you only believe, यो विश्वास गर्नुहोस्, आफूलाई परिवर्तन गर्न विश्वास गर्नुहोस्, आफूलाई चेन्ज गर्नलाई विश्वास गर्नुहोस्। त्यस कारणले अब वास्तविकतालाई बुझ्नु भएको छ। नेक्स्ट, अब समय आएको छ, this is the right time त्यो विश्लेषण गर्ने। This is the, यो चाहिँ अब तपाईँले सोचेर यसलाई चाहिँ ब्याक आफूले आफूलाई एनालाइज गरेर मित्रहरू, यो सिस्टमको जसले अतिरिक्त आम्दानीको अवसर, अतिरिक्त आम्दानी, what is means अतिरिक्त? अतिरिक्त आम्दानी भनेको तपाईँले आम्दानी गर्दा गर्दै अर्को पनि आम्दानी गर्ने अवसर। तपाईँको आम्दानी रोकेर होइन, डेक्सले भन्दै तपाईँको आम्दानी बन्द गर्नुहोस्, मेरो कम्पनीमा आएर काम गर्नु, नो। अतिरिक्त आम्दानी तपाईँले काम गर्दा गर्दै तपाईँको आम्दानी जस्ताको तस्तै छ, अब प्लस आम्दानी गर्नको लागि यो ठुलो अवसर हो। यही अवसरको बारेमा अब विश्लेषण गर्नुहोस्। Mind, you have to think your mind. This is the right time to think yourself, how to get the extra income, how I am can get the while I am working in the job and I can get the extra income. म कसरी एक्स्ट्रा इन्कम गर्न सक्छु जब म जागिरमा हुँदा हुँदा? That is now you have to think. तपाईँले सोच्नु पर्ने टाइम चाहिँ अहिले स्वस्थ र उत्साहित रहने वातावरण। Where is that excitement place? Where is that? If you are sitting in the room, nobody is excited. तपाईँ रुमको मान्छेसँग बोल्नुहुन्छ भने यो पनि खत्तम, देश पनि खत्तम, सुपरभाइजर पनि खत्तम, वो पनि खत्तम, कम्पनी खत्तम, त्यो खत्तम, सब ओन्ली खत्तमै खत्तमको मात्रै कुरा सुन्नुहुन्छ। How you can grow? तपाईँ कहाँ ग्रो गर्नुहुन्छ? ल, all people coming from Nepal, they want to earn money. सबै पैसा कमाउन आउँछन्, तर विडम्बना तपाईँलाई थाहा छ, रुममा सबै मिलेर होइन साथी कसरी हो पैसा कमाउने, छलफल गरौँ त, एउटा उपाय निकाल्नु त, सबै मिलेर चाहिँ एउटा उपाय निकालेर पैसा चाहिँ कमाएर कमाएर जानु पऱ्यो। अब anybody discuss about the how to earn, how to save money? अहिलेसम्म कहीँ छलफल गरेर देख्नु भएको छ? सबै कमाउनुको लागि आउँछ, तर कमाइको बारेमा, सेभिङको बारेमा, लगानीको बारेमा ल त आउनुहोस् त, आज सबै रुमको माथि साथी बस्छौँ, तपाईँसँग के आइडिया छ अझै पैसा यसलाई वृद्धि गर्ने कसरी छ, डिस्कसन छ? नो। तर डिएक्सएनमा जता गए पनि राम्रो आम्दानी हुन्छ, राम्रो स्वास्थ्य हुन्छ, राम्रो कुरा हुन्छ। तपाईँ गर्न सक्नुहुन्छ, होइन यार म त केही पनि गर्न सक्दिनँ यार, म त केही पनि गर्न सक्दिनँ। यस तपाईँ गर्न सक्नुहुन्छ। उसले उत्साह दिन्छ, तपाईँलाई हातमा समात्छ, लैजान खोज्छ। यस्तो ठाउँ कहाँ पाउनुहुन्छ? What you can get? If somebody you take you and you catch you and you tell him, this is asking, I can make you success. Some friend, एउटा साथीले तपाईँलाई चाहिँ म समातेर सक्सेस पाउँछु भनिरहेछ, रुमको साथीले आऊ दारू खाऊँ बसौँ भन्दैछ, तपाईँ त्यतातिर जानुहुन्छ, त्यो सक्सेस पाउँछु भनेको साथीले हातै समात्नुहुन्न। Who is mistake? जहाँ प्रगतिको कुरा हुन्छ, जहाँ उन्नतिको कुरा हुन्छ, जहाँ कमाइको कुरा हुन्छ, जहाँ विकासको कुरा हुन्छ, जहाँ राम्रो सभ्यताको कुरा हुन्छ, जहाँ आफ्नो परिवर्तनको कुरा हुन्छ, त्यहाँ तपाईँ आउँदै आउनुहुन्न, त्यो माहौलमै आउनुहुन्न, त्यही वातावरणमै आउनुहुन्न। How you can be success? कसरी सक्सेस हुन सक्नुहुन्छ? It's impossible to success. All the time job is not make you success. तपाईँहरू सबै टाइममा त जागिरले तपाईँलाई सक्सेस बनाउँदैन। One day you have to leave Malaysia, then what will you? Again you are search for the another country. Wow. How long? All the time family leave and go to other country. Family leave and go to other country. It is the happy life? के त्यही हो तपाईँको हाम्रो जीवन? यही हो हाम्रो जीवनको खुसीको जीवन? No. 5 years work with together DXN, and when you income more than 3,000 ringgit, you bye bye Malaysia, go enjoy with family, do DXN with the family. That can That can make you. DXN only can. Other anybody cannot. सूर्य परिवारले थुप्रै कम्पनीहरू चाहिँ किन्न आएको, थुप्रै मान्छेहरू, ए तपाईँ 10,000 रिङ्गेट हामी दिन्छौँ, तपाईँको के आएको छ डिएक्सन गर्नु, तपाईँ केही पनि आउँदैन, तपाईँको लेभल त्यस्तो होइन, ए हामी दिन्छौँ 10,000, मसँग छैन, तपाईँको म त कुनै डाउन लाइन म हालिदिन्छु। यस्ता साथीहरू कति आए कति आए। I said, what DXN give you, you don't know. This is not valid for you. For me, मेरो लागि DXN give me all the life. That's why I never leave DXN. मैले भने, I wish you success. म तिमीलाई सफलताको कामना गर्न सक्छु, तर म तपाईँसँगै हातेमालो गरेर म जान सक्दिनँ। I am continue to DXN because everything in my life inside DXN. मैले भने कि मेरो लाइफ सबै DXN भित्र छ। अहिले ती व्यक्तिहरू आज विचलित भएर आएका छन्। जुन व्यक्तिहरूले मलाई त्यस्तो कुराहरू, आज ती व्यक्तिहरू कहाँ छन्, कसरी हिँडिरहेका छन् मलाई थाहा छैन। ती कम्पनीहरू पनि छन्। हेर्नुहोस् न, आज मान्छेहरू यस्तै भत्किएर कसरी हिँडिरहेको छ। वास्तविक डिएक्सनको वास्तविकता तपाईँहरूले थाहा नपाएर अब don't look left, don't look right, you look only straight DXN. DXN give you everything. त्यस कारणले यो उत्साहित जीवन एकदम जरुरी छ सफलताको लागि। Excited family need, caring family need, guiding family need, होइन? गाइड गर्ने मान्छे चाहिन्छ, एक्साइटमेन्ट, निराश भएको बेलामा उत्साह दिने मान्छे चाहिन्छ। What you can get only in the DXN. That's why people are all success going who is really continue with DXN. जसले चाहिँ रियली कन्टिन्यू DXN मा गरे उनीहरू आज सक्सेस छ। नेक्स्ट, अवसरलाई बुझ्नुहोस्। This is the great opportunity. यो अवसरलाई बुझ्नुहोस्। सबै लगानी, खोज अनुसन्धानदेखि व्यवस्थापन, सम्पर्क, सबै कुरा you no need to worry. Everything done by company. Every all the world. They made office, they made legality, they provide you every system. For whom? For you to make success. They how many million and billion dollar they are expanding. उनीहरूले कति लगानी गरेका छन् वर्ल्ड वाइडमा तपाईँलाई सक्सेस बनाउनुको लागि। तर त्यो कुरालाई बुझ्नुहोस्, तपाईँ लगानी गर्नु पर्दैन अब अमेरिकामा तपाईँले डिएक्सन गर्नको लागि, अस्ट्रेलियामा गर्नको लागि, क्यानाडामा गर्नको लागि, नेपालमा गर्नको लागि, इन्डियामा गर्नको लागि। No, everything done by company. How good opportunity, कति ठुलो मौका हो। We are the labor, we are becoming the international businessman. एउटा लेबर मान्छे इन्टरनेसनल बिजनेसम्यान हुन खोज जाँदैछौँ। How great opportunity is this. यो कति ठुलो महान opportunity. Think about this. And उत्तम सिस्टम, बेस्ट सिस्टम, एन्ड उत्तम शिक्षा, best system. Always we teach about the love, take care of the people, love the people, give the help, growing enthusiasm, give encourage, give support. Everything we are teaching, we are caring. आज साँच्चै भन्ने हो भने because of DXN now people are, you know how to love family. Now they understand now. After DXN, many people, धेरै मान्छेहरूले आफ्नो परिवारलाई माया गर्न चाहिँ वास्तवमा चाहिँ DXN आएपछि सिकेका छन्। नै भने they don't know family, what family are. फ्यामिलीको भ्यालु नै थाहा कति मान्छेले लस गरिसकेका छन्, तर चाहिँ यहाँ आएपछि उनीहरूले चेन्ज गरेका। अनि विश्वव्यापी एउटै पद्धति संसारभरि we have one system. Even though they are American, we are Nepali, Indian, Chinese, whatever people, whatever educated people, whatever rich people, they all have the same system. There is no discrimination. That is the better system. This is you are Nepali poor, this is the poor system. No. They are American are rich, they are the different system. No. They all have the same system. They are one of the Philippines, Toron Ton Ton, one of the leaders. He is the very good leader in another company. He asked me to ask to the DXN Dr. Lee. Dr. Lee, I am this company very profit shareholder. I have the very good status. Which Status you giving me if I join the DXN? उसले सोध्नु भएछ, म डिएक्सएन जोइन गरेँ भने तपाईँले मलाई कुन चाहिँ स्ट्याटस दिनुहुन्छ त? म त यो स्ट्याटसको मान्छे हो, अर्को कम्पनीमा म त्यो कम्पनीमा मसँग 20,000 अर्गनाइजेसन छ, म त्यहाँ यति कमाउँछु, म यहाँ आएँ भने तपाईँले मलाई के स्ट्याटस दिनुहुन्छ? What Doctor Lim answer, you know? Doctor Lim answer, you have to start from 6%. First you have become member, you start with 6%. I never sell the status. This everybody is the same. And this same matter, this person inspired. Actually, उसलाई त्यही कुराले उत्साह दियो. This is the right company. After ऊ त्यही जोइन भएर चाहिँ डिएक्सएनमा सफल भएको छ। उसले भनेको छ, म जुन कम्पनीमा काम गरेँ त्यो कम्पनीमा मैले पैसा कमाएँ, तर मेरो पिपलहरूले पैसा कमाउन सकेन, किनकि त्यहाँ सिस्टम एकदम गाह्रो थियो। म जस्तो ट्यालेन्ट मान्छेले मात्रै गर्न सक्छ, त सिम्पल मान्छेले गर्न सक्दैन। त्यस कारण चाहिँ म दुःखी भएँ। मैले डिएक्सएनमा देखेँ सिम्पल मान्छेले पनि धेरै मान्छेको प्रगति गरेँ। त्यस कारण म यसमा आएको छु। ऊ जोइन भएर चाहिँ यहाँ चाहिँ अहिले क्राउन डायमन्डभन्दा बढी उसको अहिले ऊ सायद क्राउनै बाटो हुँदैछ, फिलिपिनको मान्छे। People are all diverting to the DXN. Amway people are coming. Many other people are coming to DXN to join because DXN is simple. Everywhere is same. But many company, they are the very different system. उनीहरूसँग त्यति इजी छैन सिस्टममा काम। त्यस कारणले हौसला र सम्मान, this is the very important to success. यदि कुनै मान्छे निराश भएको बेलामा हौसला पाएन भने ऊ डिप्रेसनमा जान्छ। जब डिप्रेसनमा जान्छ ऊ सुसाइड गर्छ, right? The DXN is the one of the company who always inspire. You always give the courage. Dr. Lim always say, 1 year no single product sale, 1 year no single member not. But I believe on system, I believe on company, I believe on my dream. I keep on continuing. Now next is this same thing happening in you because this is the encourage. तिम्रो जीवनमा पनि त्यस्तो हुन सक्छ। तिमी नआत्तिऊ, तिम्रो सपनालाई हेर्दा अनि तिमी डिएक्सएनलाई स्टिक गरेर अगाडि बढ। One day you will have a success. Dr. Lim always say that type of encouragement only have in DXN. स्वास्थ्यको सञ्जाल एकदम मजा लाग्छ क्या यो चाहिँ। स्वास्थ्य बनाऊ, स्वास्थ्य बनाउँदै जाऊ सबैले। वर्ल्ड ब्युटी भएन, संसार राम्रो भएन, सबै मान्छे स्वास्थ्य बनाएपछि, सबै मान्छेलाई पोजिटिभ बनाएपछि लडाइँ झगडा हुन्छ। यहाँ त मान्छेको सबै नेगेटिभ भएर, सबै केमिकलै केही भएर अलिकति हेलो आराम हुनुहुन्छ भन्दाखेरि पनि न्युै खोज्छ। अरे को हो र मलाई आराम भने त भन्न बेर लाग्दैन के। मान्छेको चाहिँ त्यति नेगेटिभ, त्यति केमिकल छ inside. When the Ganoderma taking detoxify, every people are peace, every people are smile, every people are loving each other. Then this world is all very silent. We want वास्तवमा के हामीले चाहिँ आफू हेल्दी अरूलाई हेल्दी बनाउँदै जान्छौँ नि, एक दिन त्यस्तै हुन्छ। त्यो संसार त्यस्तै हुन्छ, विश्वभरि हेल्दी हुन्छ। कति राम्रो कुरा है। That's why this is very great things to the nation. हरेक राष्ट्रलाई पनि राम्रो छ, यो समाजलाई पनि राम्रो छ, हाम्रो काम परिवारलाई पनि राम्रो छ, हरेक ठाउँमा चाहिँ एकदम ठुलो काम छ कि। त्यस्तो काममा चाहिँ पैसा कमाउनु भनेको चाहिँ एकदम राम्रो। हेर्नुहोस्, रसल काम गरेर त्यो चाहिँ जस्तो शिक्षा भनौँ न, स्कुल खोलेर कसैले पैसा कमाउँछ भने ठिक हो, उसले एजुकेसन दिएको छ होइन। अनि त्यस्तो कुरा कि एकदम एकदम बेस्ट बिजनेस भन्छु म। त्यस कारणले डिएक्सएन सिस्टमको अवसरको लागि चाहिँ डिएक्सएन is the best. हुन्छ सर, नेक्स्ट गर्नु त। अब म सक्छु है सर, तपाईँहरू नआत्तिनु होला। नयाँ शताब्दीको उपहार डिएक्सएनको एमएलएम, यो उपहार हो सर। यो तपाईँहरूले पाउनु भयो नि, ठुलो चिट्टा पाइसक्नु, तपाईँको बिलियन एन्ड बिलियन डलरको चिट्टा पाइसक्नु भएको छ। अब त्यसलाई तपाईँले चाहिँ निकाल्ने प्रोसेस गर्नुहोस्। नेक्स्ट, अब निर्णय तपाईँको विचारमा छ, के गर्ने या नगर्ने। This is on you. The decision is you. You are the boss. You do need to do or no need to do. That is upon you. Next. समय सबैलाई बराबर मिल्छ यो संसार। Everybody have equal time. सबै मान्छेसँग 24 घन्टा मिल्ने। म 24 घन्टा गर्दा गर्दै ड्युटी गर्दा गर्दै मैले गर्न सक्छु, तपाईँले गर्न सक्नुहुन्न। Who is mistake? होइन? यहाँ सबै हाम्रो डायमन्ड सरहरूले डिएक्सन गरेर डायमन्ड भएर महिनामा 3-4 हजार रुपियाँ कमाउन सक्नुहुन्छ। तपाईँले सेम काम गरेर तपाईँले गर्न सक्नुहुन्छ। Who is mistake? कसको गल्ती हो? Time is for everybody same. खेर गएको समय र पैसालाई सदुपयोग गर्ने मौका डिएक्सएनले मात्र दिन्छ। यो अवसर ओन्ली डिएक्सएन। तपाईँको वेस्टेज टाइम, तपाईँको वेस्टेज मनीलाई, खेर गएको पैसा याद गर्नुहोस्, खेर गएको पैसा याद गर्नुहोस्, तपाईँको खेर गएको टाइम, त्यो दुईटा टाइमलाई if you give to the DXN, DXN make you success. How nice opportunity! कति ठुलो अवसर भन्नुहोस् न, योभन्दा ठुलो अवसर के हुनु पर्यो? तपाईँलाई ड्युटी नै छोडेर काम गर्नु भनेको छ? नो, तपाईँको वेस्टिङ टाइमलाई चाहिँ युज गरेर डिएक्सएनमा बिल्डअप गर्नुपर्छ। That is the very great opportunity. Okay sir, next. सोच्नुहोस्, बुझ्नुहोस्, हिजो बितिसकेको छ। We have already pass yesterday. We cannot get yesterday back today. हिजोको आज हामी ल्याउन सक्दैनौँ हिजो। We cannot do that, is impossible. This is not our hand. We cannot do in the world. Any people cannot do. हिजोको कुरालाई आज ल्याउन सकिन्छ? हामी त्यो हिजो रङ पनि गऱ्यौँ होला, गल्ती पनि गऱ्यौँ होला, हिजो हामीले थाहा पनि पाएनौँ होला। We cannot bring back here today. हामी गर्न सक्दैनौँ। आज हाम्रो हातमा छ। Today is in our hand. If you change today, you can change your life. भोलि राम्रो सिस्टम हुनुपर्छ। Tomorrow you have to think, if you work in the right way, we will get the great reward. You must know. तपाईँलाई थाहा हुनुपर्छ, मेरो फ्युचर, म हिँडेको बाटोले चाहिँ मलाई एकदम राम्रो ठाउँमा लैजाँदैछ भन्ने कुरा तपाईँ सबैले बुझेको हुनुपर्छ। तर तपाईँ हिँडेको बाटोमा तपाईँलाई थाहा छैन, मेरो जागिरले मलाई कहाँ पुऱ्याउँछ, मैले गरेको कामले कहाँ पुऱ्याउँछ, त्यो अन्यलतामा हिँडिराख्नु भएको छ। If you are working in the DXN, तपाईँले डिएक्सएन गर्नुहुन्छ भने you have a clear team, you have the clear road, 100% make you success. That is the road of DXN. त्यो चाहिँ होप तपाईँसँग हुनुपर्छ। किन त भोलि त होप त हो नि, भोलिको भनेको फ्युचर भन्दा आशा गर्ने त हो नि। यदि तपाईँको मिठो आशा छ भने तपाईँलाई काम गर्न जोस आउँछ। तपाईँको आशै छैन भने तपाईँसँग जोसै छैन। No hope, no encourage, होइन? तपाईँसँग कुनै प्रकारको जोस छैन, किनकि तपाईँसँग होप छैन। तर आज हामी डिएक्सएन गर्ने मान्छेहरूसँग क्राउन एम्बासडर, जति बेला तपाईँको 50,000 भन्दा बढी रिङ्गेट पर मन्थ, 100,000 भन्दा बढी income per month, that hope we have. The whatever struggle we are trusting the struggle. Why? We have a very good hope. हामीसँग भेरी राम्रो छ फ्युचर that we believe. त्यस कारणले तपाईँहरूले पनि भविष्य राम्रो आज हाम्रो हातमा छ। आज हामीले काम गर्ने हो भविष्यको लागि। हिजो हामीले काम गरेको थियौँ, आज हामीले रिजल्ट भोग्दैछौँ। नेक्स्ट, हिजो बितेको दिनमा गरेको परिणाम आज हामी भोगिरहेका छौँ। Whatever your situation now you are getting, this yesterday result. हिजो गरेको तपाईँहरूको निर्णय, हिजो गरेको पहिला गरेको तपाईँहरूको कामको परिणाम अहिले भोगिराख्नु भएको छ। Remember, if you are do today, आज हामीले जे गर्दैछौँ भोलि हामीले आफैले भोग्नेछौँ। What you are doing today, we will receive in the future. 100%. If you do good today, you will have a good in future. यदि तपाईँले आज राम्रो असल गर्नुहुन्छ भने तपाईँले फ्युचरमा पनि असलै पाउनुहुनेछ, because आज गरेको कामले तपाईँको भोलि निर्माण गर्छ। That is the next actually truth things. त्यसैले होसियार हुनुहोस्, हामी के गरेर आजको दिन बिताइरहेका छौँ। Please, my dear friends, my dear sister and my dear brothers, think if you are doing something, what I am doing, this is for what? You have to ask your mind. तपाईँ सधैँ सोध्नुहोस् तपाईँको माइन्डलाई, आज म के काम गरेर बिताइँदैछु, मेरो कामले मलाई कहाँ पुऱ्याउँछ? That you have to think yourself. This is your job. This is not DXN job. You have to think yourself because DXN not going in your inside your mind. तपाईँको माइन्डले के सोचिरहेको छ, के गरिरहेको छ, तपाईँ के गर्दै हुनुहुन्छ every day? This is cannot see anybody, any friend cannot see. Only you can. What you are doing, you know. That's why remember what you are doing, you think it is good or not. आफूलाई सोध्नुहोस्। प्राय हामीहरू यही सोचमा हुन्छौँ, अर्को कम्पनीमा काम गर्ने, अर्को देशमा जाने, कहिले लगानी देशमा, यो विभिन्न प्रकारको। म अलिक फास्ट गरेँ।
अब किन भन्दाखेरि यो सबैको लागि समय पर्ने, हामी खालि त्यही सोच्न, अब विदेश जाने, अब यहाँ जाने, अर्को देशमा जाने, त्यसपछि यहाँ जाने, त्यस्तै मात्रै कुरा हुन्छ। त्यसको लागि समय वेट गर्नु पर्यो, पैसा लगानी गर्नु पर्यो, फेरि नयाँ कम्पनी इन्टरभ्यू दिनु पर्यो, बढी रिस्क के हुने हो थाहा छैन। यस्ता कुराहरू धेरै छ। सर नेक्स्ट, किन हामी अहिले नै यही काम गर्दा गर्दै भइरहेको दैनिक खर्चलाई कम्पनीको काम गरेर बचेको समयलाई लगानी गर्दा आम्दानी आउने अवसरको बारेमा किन नसोच्ने? Why not we are thinking about the whatever we are doing now? हामीले गर्दा गर्दै अनि हामी अर्को पनि गर्न सक्छौँ, त्यसको बारेमा किन नसोच्ने? That's why DXN you have to think. असल स्वास्थ्य, you use your product, 100% you will have a healthy life. राम्रो आम्दानी, follow the system. System is already there for to make you rich. There is the system. And अर्को उत्साहित वातावरण, means there is a good education, always inspire you, always encourage you, support you. That's only have DXN. These three things is very important to success for everybody life. Next. त्यसैले आउनुहोस्, हातेमालो गर्नुहोस्, ध्यान दिनुहोस्। यो योजनाले तपाईँलाई सपना पुरा गर्नेछ। यो योजनाले यो योजनाले तपाईँको सपना पुरा गर्नेछ। त्यस कारणले हातेमालो गर्नुहोस्, अब पछाडि नपर्नुहोस्, अब सँगै हिँड्नुहोस्। जो साथीले तपाईँलाई डराउँदैछ, साथी म पनि तपाईँसँग हिँड्छु, मलाई सिकाउनुहोस् अथवा म सँगै हिँडेर म सफल हुन्छु भन्नुहोस्। अब नेगेटिभ अर्थात् त्यो म गर्न सक्दिनँ भन्ने कुरा नगर्नुहोस्। तपाईँले एभ्रिवेयर सपोर्ट गर्ने व्यक्ति हुनुहुन्छ। त्यस कारण डिएक्सनले मात्र अवसर दिएको छ। त्यसैले thank you दाजु डाक्टर लिम सेओजी, अझ एकचोटि गर्दछु for the golden opportunity and golden opportunity for all people. र thank you very much. You are तपाईँले धेरै राम्रो धैर्यसँग सुन्नुभयो मेरो यो चाहिँ मेरो केही कुराहरू तपाईँले लिएर आएको थिएँ। अब म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Good morning DXN.
धन्यवाद। हाम्रो अगाडि सूर्य परियार सरले हामीहरूमा धेरै कुराहरू सेयर गरेर जानुभयो, हामीलाई धेरै राम्रोसँग बुझाएर जानुभयो। उहाँलाई जोरदार तालीले उठेर सम्मानित गर्नुहोला सबैजनाले, सबैजना उठेर। Thank you so much. बसिदिनु होला विनम्र। र हामी समयको अन्तिमसम्म आइपुगेको छौँ र यसै क्रममा फेरि हाम्रो एकजना हामीहरूकोमा म्युजिक सिङ्गर आउँदै हुनुहुन्छ, उहाँको नाम मिसले सिङ्गरको नाम के हो?
आउँदै हुनुहुन्छ मनोरञ्जनका लागि Subhash Syangtan Tamang. Please welcome to the stage. Please हजुरहरू धैर्य धारणा साथ बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अझै पनि हाम्रो जुन ग्रेट लिडर ECD Rambahadur Tamang सरको